मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आकस्मिक समयमा बोल्नका लागि मान्य सदस्यहरूबाट समय माग भएको छ। आकस्मिक समयमा बोल्नका लागि मान्य सदस्यहरूलाई बढीमा 5 मिनटको समय निर्धारण गरेको छु। अब म मान्य सदस्यहरूलाई क्रमशः समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य डाक्टर अन्जान शाक्य।
सम्माननीय अध्यक्ष महोदय, बुद्ध जन्मभूमि नेपालमा परम पूज्य सङ्घ उपनायक वर्ष 84 को भिक्षु गुणघोष महास्थविर माथि केही दिन अगाडि भीमसेन टोल धुलीखेल स्थित उहाँ नै बस्नुहुने उहाँकै बिहारमा उहाँ बस्नुहुने पूर्वाराम बिहारमा राति साङ्घातिक आक्रमण भएको भन्ने समाचारले सम्पूर्ण बौद्ध जगत लगायत म अत्यन्त दुखित एवं स्तब्ध भएको छु। तसर्थ उक्त घटनाको घोर भर्त्सना गर्दछु। नेपालको बुद्ध शासनिक क्षेत्रमा अत्यन्त सक्रिय रहनुभएका, अन्तर्राष्ट्रिय रूपमा नै सम्मानित हुनुभएका, बौद्ध जगतमा प्रख्यात वयोवृद्ध श्रद्धेय भिक्षु गुणघोष महास्थविर माथि यसरी सुनियोजित रूपमा बिहारमा लुटपाट गरी श्रद्धेय भिक्षुमाथि मरणासन्न हुने गरी साङ्घातिक आक्रमण गरिएको छ। यसरी एकजना वयोवृद्ध भिक्षुमाथि आपराधिक समूहले आक्रमण गर्नु भनेको बौद्ध धर्मावलम्बीहरूमाथि गरिएको कुकर्मको एउटा अत्यन्त क्रूर रूप हो। यसैले यस्तो अत्यन्त असहनीय कुकर्म गर्ने क्रूर अपराधीलाई तत्कालै पक्राउ गरी हदैसम्मको सजाय दिन नेपाल सरकारका सम्बद्ध यस प्रकारका आपराधिक घटना भविष्यमा पुनः हुन नदिन तथा श्रद्धेय भिक्षुगणहरूको जीवधनको सुरक्षाको यथोचित उपाय समेत अवलम्बन गर्न गराउन तथा बौद्ध विहारहरूको सुरक्षा गर्न समेत नेपाल सरकारसँग जोरदार माग गर्दै गम्भीर घाइते हुनुभएका सङ्घ उपनायक श्रद्धेय भिक्षु गुणघोष महास्थविरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद।
मान्य सदस्य आनन्द प्रसाद ढुङ्गाना।
सम्माननीय अध्यक्ष महोदय, यही नेपालको हुलाकी सडकलाई मधेसको लाइफलाइन भनिन्छ। यो आजभन्दा 30 वर्ष पहिलेदेखि नै, जब 46 सालमा बहुदल आयो त्यो बेलादेखि नै हुलाकी सडकको बारेमा साह्रै नै जनताहरूले कुरा उठाएका कारणबाट हामीले सदैव यो हुलाकी राजमार्ग बन्नुपर्छ, जसले गर्दाखेरि कमसेकम मधेसको चाहिँ विकास हुन सक्छ भन्ने कुरा हामीले राख्दै आयौँ। अनि त्यसै अवस्थामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भारतसँग कुरा गरेर त्यो सडक बनाइदिने चाहिँ निर्णय भएको थियो। तर त्यो विभिन्न कारणले गर्दाखेरि अहिलेसम्म बन्न सकेको थिएन। तर पछि आएर त्यसलाई चाहिँ गरेर नेपाल सरकारले बनाउने, तर त्यसको परिपूर्ति चाहिने पैसाको परिपूर्ति चाहिने गएर भारत सरकारले दिने भन्ने तय भयो। त्यसै अनुसार त्यो सडक अहिले बन्दैछ। तर अध्यक्ष महोदय, सबभन्दा समस्या कहाँ छ भने सडक त बन्दैछ, सडकमा चाहिने गएर बन्दैखेरि कमलामा चाहिने गएर पुल बन्न थाल्यो। पुल चाहिने दुईपल्ट चाहिने गएर त्यहाँ टेन्डर लागिसक्यो र त्यसको बारेमा त्यो पुल चाहिने लच्केको छ, पुल भत्कर्दैछ। त्यसलाई चाहिने गएर त्यहाँका जनताहरूले धेरैपल्ट चाहिँ धरना गरे, डेलिगेसन गए, विभिन्न काम गरे, तर चाहिने गएर सरकारले ध्यान नदिएपछि स्वाभाविक रूपमा चाहिँ युवाहरूले तपाईँको अनसन गरे। जनकपुरमा प्रदेश कार्यालयको अगाडिमा अर्थात् मुख्यमन्त्रीको मन्त्रालयको अगाडिमा आमरण अनसन सुरु गरिसकेपछि मुख्यमन्त्रीले तपाईँको त्यहाँ चाहिने गरेर उनीहरूसँग एग्रिमेन्ट गरे र चाहिने गरेर नयाँ पुल बनाई निर्माण गरिदिन्छु भनेर भनेका छन्। नयाँ पुल बनाइदिन्छु, तर नयाँ पुल निर्माणका लागि आवश्यक बजेट सङ्घीय सरकारको आगामी बजेटमा विनियोजन गर्न पहल गर्ने, यो सम्भव नभए सम्पूर्ण रूपमा चाहिँ प्रदेश सरकारले गर्ने भन्ने चाहिँ उनीहरूले चाहिँ एग्रिमेन्ट गरेका छन्। अध्यक्ष महोदय, अझ म के आग्रह गर्न चाहन्छु भने त्यो हुलाकी राजमार्ग पूर्ण रूपमा बन्यो भने त्यो हुलाकी राजमार्ग अन्तर्गत कमला पुल, त्यसपछि बागमती पुल, त्यसपछि बकैया पुल, से भलुई पुल, अर्थात् भनेको मतलब के अरे राजविराजदेखि तपाईँको चाहिँ गएर उहाँसम्म पुग्नका लागि, पर्सासम्म पुग्नका लागि यो चारवटा पुलको अनिवार्यता भएको कारणबाट त्यो पुलहरूको पनि चाहिँ गएर ठेक्कापट्टा लागेको छ। तर त्यो पुलहरूको अवस्था के छ भनेदेखि 68सम्ममा चाहिँ गएर 24 करोडमा चाहिँ लागेको कमला पुलको हालत त्यो छ। त्यसपछि अध्यक्ष महोदय 68-67मा लागेको चाहिँ गएर 35 करोड 79 लाखको पुलको चाहिँ गएर हविगत अहिलेसम्म सुरु पनि भएको छैन। त्यस्तै चाहिँ बकैया पुलको चाहिँ गएर 71मा लागेको चाहिँ गएर 14 करोड 93 लाखको चाहिँ गएर पुलको पनि सुरुवात भएको छैन। से भलुई पुल चाहिँ गएर 66 सालमा लागेको 2 करोड 22 लाखको पनि पुलहरू सुरु गरिएका छैनन्। यसले के देखिन्छ भने एउटा सडक जो चाहिने गएर मधेसको चाहिने लाइफलाइन हो, त्यसलाई बनाउनका लागि पनि पुलहरूको तपाईँको ठेक्का लाग्ने, ठेकदारले काम नगर्ने र एकपल्टको पुल दुईपल्ट ठेक्का लाग्ने, त्यो काम नगरेको अवस्थामा पनि सरकारले त्यसप्रति चाहिने गरेर जाँखो नदेखाएको हुनाले के अब सरकारलाई जनताले अनसन गरेपछि मात्रै सडक बन्ने, अनसन गरेपछि मात्रै पुल बन्ने, अनसन गरेपछि मात्रै अस्पताल बन्ने, अनसन गरेपछि मात्रै चाहिने गरेर जनताले चाहिने गरेर विकासका कुरा पाउने हो भने सरकार यो अध्यक्ष महोदय यो धेरै नै राम्रो कुरा हुँदैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने अध्यक्ष महोदय मार्फत कि नेपाल सरकारले चाहिँ गएर यो सब कुराहरूमा जो एग्रिमेन्ट गरेर पैसा पनि ठेकदारले लगिसकेका छ, ती ठेकदारहरूले बनाउँदैन भने ती ठेकदारमाथि कारवाही हुनु पर्यो र कारवाही भएर चाहिँ गएर त्यो तत्काल पुल चाहिँ गएर चाहिँ व्यवस्थापन गर्नु पर्यो, जसले गर्दाखेरि जुन उद्देश्यबाट चाहिँ हुलाकी राजमार्ग बन्यो भने मधेसको प्रगति हुन्छ भन्ने सोचेको छ, त्यो चाहिँ परिपूर्ण होस् भन्ने चाहिँ आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य वामदेव गौतम।
सम्माननीय अध्यक्ष महोदय, नेपालको भूगर्भिक अवस्थाको अध्ययन नगरी निर्माणका जथाभावी काम गर्नाले आज प्रतिदिन नेपाली नागरिक र नेपाल भ्रमणमा आउने विदेशी नागरिक मरेको मरै छन्, कुनै दिन खाली छैन। नेपालका सबै सडकहरू र कोरिडोरमा बनेका नदीहरू ज्यानमारा संरचना बनेका छन्। यो सम्झेर कुनै नेपालीको आँखामा आँसु जम्मा नभएको होला र, तर म आज आँसु झारेर या नझारिकन रुनका निम्ति यहाँ खडा भएको छैन। आँसु झार्ने अवस्था कसरी समाप्त पार्न सकिन्छ भनेर सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको यही बेलामा ध्यान आकर्षण गर्न यहाँ खडा भएको छु। सबभन्दा पहिले सत्य के हो भने कुनै पनि समस्या, चाहे त्यो भूगर्भिक होस्, चाहे मानवीय होस्, चाहे भूसतहको होस्, त्यसको कार्यकारण सम्बन्ध हुन्छ अथवा बिना कारण कुनै घटना घट्दैनन् र कुनै समस्या पैदा हुँदैनन्। दोस्रो के हो भने कारण पत्ता लगाउन घटनाको सबै कोणबाट विश्लेषण गर्न सक्नुपर्छ। त्यसपछि सबै कारण एक एक गरेर प्रकट हुनेछन्। यसको अर्थ के पनि हो भने हरेक घटना दुर्घटना ले सँगै उपाय पनि ल्याएका हुन्छन्। तेस्रो उपाय के हो भने अहिले उत्पन्न भएका समस्या मेरो विचारमा 80% भूगर्भिक र 20% मानवीय र भूसतहका छन् अथवा करिब भोगिरहेको समस्या भूगर्भिक हुन्। चौथो उपाय के हो भने प्रकृति प्रदत्त अथवा मानव प्रदत्त संरचनाहरूको यथार्थ जानकारी प्राप्त गर्न चीन र इजरायलबाट त्यस सम्बन्धी ज्ञान भएका, मैले यसकारण भनिरहेको छु कि संसारमा त्यही सबभन्दा धेरै वैज्ञानिकहरू छन्। वैज्ञानिकहरूलाई नेपालमा केही समयका लागि बोलाइयोस् र नेपालमा रहेका वैज्ञानिकहरू हाम्रा वैज्ञानिकहरूसँग मिसेर एउटा गोलमेज सम्मेलन गरियोस् र त्यो यो योजनाको सम्बन्धमा विस्तृत छलफल गरियोस्। पाँचौँ उपाय के हो भने हाम्रा सम्पूर्ण हिमतालहरू, पहाडहरू, नदीहरू, नहरहरू, बाँधहरू, सबै सडक संरचनाहरू, नेपाली जनता बसोबास गर्ने आवास संरचनाहरू, सहर बजारमा रहेका सबै संरचनाहरू, पहिरोहरू तथा अन्य अध्ययन गरिनुपर्ने संरचनाहरू यसैसित सम्बन्धित भएर हवाई सर्वेक्षण गरेर अनेक उपाय गरेर त्यसको अध्ययन गरियोस्। उपरोक्त काम सकेसम्म एक महिना भरि सक्ने गरी योजना बनाउनु पर्ने देखिन्छ। लामो समय राख्न सकिँदैन। त्यस बेलासम्म नेपालका सबै सडकहरू बन्द गरिनुपर्छ र त्यसको ठाउँमा हवाई यातायात सुरु गर्नुपर्छ र हवाई यातायात सुरु गर्दाखेरि त्यसलाई केही कम गर्न सकिन्छ, कतिसम्म सरकारले कम गर्न सक्छ त्यतिसम्म चाहिँ कम गर्न तयार हुनुपर्छ। एक महिनाभित्र सबै सडकहरूको सम्पूर्ण अध्ययन गरिसकेपछि यो तुरुन्त निर्माण गर्न पर्ने हो। त्यो तुरुन्त निर्माण गर्ने सडकलाई तुरुन्तै निर्माण गरेर चलाइहाल्ने, नभएकाहरूलाई त्यो निर्माण गर्न सुरु गर्ने र भनेको समयमा पुरा गर्ने। धन्यवाद।
मान्य सदस्य भुवन बहादुर सुनार।
सम्माननीय अध्यक्षज्यू, आज म घटना विशेषलाई लिएर विषय राख्दैछु। अन्तर्जातीय प्रेम र हत्या म्याग्दी गण्डकी प्रदेश। म्याग्दी जिल्लाको बेनी नगरपालिका 9 तोरीपानी घर भएको 19 वर्षीय मिना परियार स्थानीय गलेश्वर मावि कक्षा 11मा अध्ययनरत थिइन्। छिमेकी राम खत्रीसँग उनको हिमचिम भएको कुराहरू उनका साथीहरूले बताउँथे र एकाएक 2080 पुस 16 गते 11:15 बजे राति घरबाटै बेपत्ता भएकी थिइन् र छोरी बेपत्ता भएपछि उनका बुबाले धेरै ठाउँमा खोजी तलासी गरे र पछि राम कार्कीले नै बेपत्ता बनाएको उजुरी गरे। तर प्रहरीले उजुरी दर्ता गर्न नै आनिकानी गर्यो। पहुँच धाक धम्कीका बिचमा सङ्घर्ष गरेर मिना परियार बेपत्ता भएको जाहेरी दर्ता भएपछि प्रहरीले गिरफ्तार गर्यो। मुद्दा चल्यो। सबैले बेपत्ता पार्ने अपराधी राम खत्री नै हो, तर खत्रीले प्रहरी र अदालतमा इन्कारी बयान दिँदै त्यो मुद्दालाई सामान्यकरण गर्ने, अपराधीलाई उम्काउने चाहिँ प्रपञ्चहरू भए। जस्तै सुरुमा प्रहरीले जाहेरीमै आनाकानी गर्यो, दोस्रोमा अनुसन्धान र अभियोजनमै चासो दिएन, मुद्दाको स्वरूप फेर्न ठुलो प्रयास भयो, अनुसन्धान फितलो कमजोर बनाउन दबाब आइरह्यो र खत्रीले माया प्रेम गरे पनि बेपत्ता र हत्या नगरेको बयान दिइरहे र इन्कारी बयान दिइरहेको बेलामा मिना परियार र राम खत्री बीच प्रेम र शारीरिक सम्बन्धबाट गर्भवती रहेको रामले पटक पटक गर्भपतन गर्न दबाब दिएको फेसबुक मेसेन्जरहरूबाट जानकारी भयो।
यहाँदेखि यहीँसम्म ठ्याक्कै खाली रह्यो।
यी कुरा स्वीकार गरे पनि 6-7 महिनापछि बेनी 9 गिटिनी कालीमूल जङ्गलमा गाडिएको अवस्थामा शव 2080 साउन 27 गते फेला पर्यो। चप्पल सल सुनको सिक्रीबाट पहिचान भयो। अस्पताल पोखराका अनुसार धारिलो हतियार प्रयोग गरी हत्या गरेको कुरा खुल्यो र प्रेमिका छिमेकी 21 वर्षीय राम खत्री समेत 5 जना आमा, दाजु, भाइ र साला समेतलाई हत्या अभियोजनमा बुबा चन्द्रे नेपाली परिवारले साउन 30 गते जाहेरी दिएका छन्। साथै बेनी बजारमा आफन्तहरूले आज पनि जुलुस गरिरहेका छन्, त्यहाँ चाहिँ आक्रोश पैदा गरिरहेका छन्। र अन्त्यमा अपराधीहरूलाई जन्म कैदको सजायको जोरदार माग गर्दछु। र यही समयमा 21 जना आजसम्म चाहिँ 21 जना महिलाहरू चाहिँ प्रेम, अन्तर्जातीय विवाह, अन्तर्जातीय प्रेम र प्रेमपछि हत्या गरेको घटनाहरू म यस प्रकार जानकारी गराउँछु। 1 मिना परियार म्याग्दी बलात्कार, गर्भवती र हत्या। 2 सेते दमाई दैलेख 68 छोराले अन्तर्जातीय विवाह गरेकै कारणले बुबाको हत्या। 3 शिवशङ्कर दास सप्तरी 68 अन्तर्जातीय विवाह र हत्या। झुमा विश्वकर्मा ताप्लेजुङ 70 साल जातीय छुवाछुत र हत्या। गीता परियार तनहुँ 70 अन्तर्जातीय प्रेम र हत्या लगायतका यसरी महिलाहरूमाथि हत्या र चाहिँ हिंसा बढिरहेको छ। यसमा यो समुदायले मात्रै होइन, सम्पूर्ण महिलाहरूले पनि यो विषयमा चाहिँ बोल्नुपर्छ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
मान्य सदस्यहरू, आकस्मिक समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, शून्य समयमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक मान्य सदस्यहरूलाई एक एक मिनट समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य इन्दिरा देवी गौतम।
सम्माननीय अध्यक्ष महोदय, वर्षायाममा भएका बाढी पहिरो डुबानबाट उत्पन्न जोखिमको पीडा भोगेका जनताहरू जो दुर्गम विकट अव्यवस्थित बस्ती विकासका कारण होचा साँगुरा स्थानमा समेत अव्यवस्थित बसोबास गर्न बाध्य छन्, त्यस्तो अवस्थाका जनताका बारेमा समेत ध्यान दिँदै वर्षापछि उत्पन्न हुने झाडा पखाला, डेङ्गु, टाइफाइड, सर्पदंश जस्ता महामारी रोग नियन्त्रण र न्यूनीकरणका लागि शुद्ध खानेपानी, जनचेतना अभियानका कार्यक्रमहरूका साथै स्वास्थ्य केन्द्रहरूमा उपयुक्त सबै किसिमका औषधिको अभाव हुन नदिने गरी समयमा नै उपलब्ध गराउने व्यवस्था मिलाई सरकार मेरो अभिभावक हो भन्ने विश्वास जनताले गर्ने गरी जनतालाई सहज उपचारको व्यवस्था गरियोस् भन्न चाहन्छु। हवस् त, धन्यवाद।
मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्ष महोदय, तीज महिलाहरूको विशेष पर्व हो। तीज चेली र माइतीको मिलनको पर्व हो। चेलीलाई माइतीले बोलाएर मिठो मसिनो खुवाउने महत्त्वपूर्ण चाड हो। चेलीहरू आफ्नो गच्छे अनुसार गहना कपडाले सजी सजाउ भएर आफूभन्दा ठुलासँग आशीर्वाद माग्दै नाच्ने गाउने यस सांस्कृतिक पर्वको अवसरमा म सबै नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तीजका गीत नाचमा देखिएका विकृति विसङ्गतिहरूको अन्त्य गर्नको लागि हामी सबैले पहल गरौँ भन्ने कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य गोपाल भट्टराई।
सम्माननीय अध्यक्ष महोदय, नेपालमा तारे होटलहरूमा यो क्यासिनो सञ्चालन हुन्छ र केही अरू सङ्घ संस्थाहरूले पनि सञ्चालन गर्छन् र त्यो स्वीकृति पाएका हुन्छन्। त्यसमा नेपालीहरूलाई त्यहाँ जाने अनुमति हुँदैन। तर पनि हिजो एउटा पोखराबाट एउटा समाचार आएको छ। एकजना युवाले 95 लाख हारेछन्। श्रीमतीले विदेशबाट कमाएर ल्याएको पैसा र घडेरी समेत बेचेर उनीले त्यो घरको अवस्था, आर्थिक अवस्था नाजुक बनाएछन् र श्रीमती माइत गएर सम्बन्ध विच्छेद गर्ने समेतको सम्मको अवस्था रहेको छ।
मान्य सदस्य गोपी बहादुर सार्की अछामी।
सम्माननीय अध्यक्ष महोदय, उदयपुर जिल्लाको कटारी नगरपालिका यो चाहिँ खोटाङ, सिन्धुली, सोलु, ओखलढुङ्गा, महोत्तरी, धनुषा, रामेछाप, उदयपुर लगायतका यो जिल्लाहरूको चाहिँ केन्द्र जस्तो पनि पर्छ र प्रादेशिक हिसाबले पनि तीनवटा प्रदेश कोशी, मधेस र चाहिँ बागमती प्रदेशको चाहिँ केन्द्र पर्ने भएको कारणले गर्दाखेरि उदयपुर जिल्लाको कटारी नगरपालिकाका सबै राजनीतिक पार्टीहरूको पनि साझा ऐक्यबद्धता पनि भएको कारणले गर्दाखेरि त्यहाँ मेडिकल कलेज स्थापना गरियोस्। यो बजेटमा उदयपुरमा भनिएको छ, तर उदयपुरको चाहिँ स्पेसल ठाउँको रूपमा चाहिँ कटारीमै मेडिकल कलेज स्थापना गरियोस् भन्ने माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य जगप्रसाद शर्मा।
सम्माननीय अध्यक्षज्यू, लुम्बिनी प्रदेश दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिकामा झन्डै विगत 12 वर्ष यता 4 जनाको हत्या भएको छ। हेमराज धिताल 2067 साउन 6 गते, बुद्धिबहादुर केसी 2068, राजकुमार श्रेष्ठ 2074 जेठ 26 गते, रत्नबहादुर ओली 2074 वैशाख 29 गते। यी 4 जना मध्ये एकजनाको मात्र दोषी पत्ता लगाएर कारवाही प्रोसेस अगाडि थालेको छ। बाँकी 3 जनाको 12 वर्ष यहाँ 68देखि यहाँसम्म आउँदा झन्डै 12 वर्ष भयो। यो 12 वर्षको बिचमा उनीहरूको हत्यारालाई पत्ता लगाउने अनुसन्धान गर्ने प्रक्रिया कहाँ पुगेको छ, म सम्बन्धित निकायको सम्मान्य अध्यक्ष मार्फत सम्बन्धित निकायको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, यो काठमाडौँ तराई मध्य द्रुत मार्ग फास्ट ट्र्याक पनि भन्छौँ, यो 81-82मा पुरा गर्ने योजना थियो। यो के भइरहेको छ, यसको कार्य प्रगति यो 82सम्म पुरा हुन्छ कि हुँदैन भन्ने यो मेरो जिज्ञासा। सुनकोशी मरिन डाइभर्सन समयमा पुरा हुन्छ कि हुँदैन, यसले तराईका चाहिँ 5वटा जिल्लालाई चाहिँ कृषिको लागि चाहिँ ठुलो सहायता गर्ने थियो। यस्तै जलवायु परिवर्तनको कारण बाढी, पहिरो, डुबान र हिमताल फुटेर चाहिँ ठुलो मानवीय क्षति भइरहेको छ र धनजनको पनि ठुलो क्षति भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो के कति कहाँ कति खर्च के अरे यो क्षति भएको छ, रोकथामको लागि सरकारले के पहल कदमी गरिरहेको छ, उसको यो तत्कालीन र दीर्घकालीन योजना के छ, यसको बारेमा जानकारी गराउन म सम्माननीय अध्यक्ष मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नका लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। अब म मान्य सदस्यहरूलाई बोल्न समय उपलब्ध गराउँछु। सर्वप्रथम मान्य सदस्य तुलसा कुमारी दाहाल, समय 10 मिनट। यसपछि मान्य सदस्य जगप्रसाद शर्मा।
सम्माननीय अध्यक्ष महोदय, आजको यो विशेष समयमा आफ्ना केही धारणाहरू राख्न चाहन्छु। राजनीतिक दलको समीकरण फेरियो, नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीच साझा सहमति भयो, सरकार बन्यो, साझा सहमति भएका छन् र यो अवस्थामा यो अवस्था वस्तुगत कारणले पनि आएको हो। कुनै अचम्म मान्नुपर्ने, आत्तिनुपर्ने, के के न हुन लाग्यो भन्नुपर्ने स्थिति होइन। किनभने विगतमा पनि यस्ता सहकार्य गठबन्धन भएको इतिहास छ र थिए, भविष्यमा पनि नहोला भन्न सकिँदैन। यो सहकार्यका विषय र सन्दर्भलाई लिएर टीका टिप्पणीहरू गर्नु, नकारात्मक सन्देश प्रवाह गर्नु कतिपय व्यक्तिको पेसा र धर्म बनेको देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, मूल प्रश्न के हो भने किन पहिलो ठुलो दल राजनीतिक दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमालेको बीचमा चाहिँ सहमति भयो र सरकार बन्यो भन्ने अवस्था, सहकारीको अवस्था आयो भन्ने विषय महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्दछ। र यी दुई दलबीच सात बुँदे साझा सहमति पनि भएको छ। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणमा तीव्रता दिन, आधा अधुरा आयोजनाहरू पुरा गर्न र राजनीतिक स्थिरता कायम गर्नको लागि यो सरकार बनेको हो। यो साझा सहमतिको बुँदामा राखिएका छन्। यसले राजनीतिक स्थायित्वको लागि संविधान लागू भएपछिका अभ्यासहरूमा देखा परेका सबल र दुर्बल पक्ष, चुनौती र जटिलतालाई आवश्यक संशोधन गर्ने पनि भनेको छ। यस विषयमा अचम्म मान्नुपर्ने केही छैन, राम्रै विषयवस्तु हो भन्ने मलाई लागेको छ। 2072 सालमा र 2077 सालमा गरी दुई पटक संविधान संशोधन भएको छ।
र संविधान संशोधनको विषय उठाइरहँदा यो नौलो होइन, यसका आफ्नै प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया पुरा गरेर नै संविधानको संशोधन हुने हो। राष्ट्रिय सहमतिको पनि आवश्यकता पर्छ। संविधानको धारा 274 अनुसारै गर्ने हो, प्रक्रियामा लगेर मात्रै संशोधन गर्न सकिन्छ। फेरि संविधान संशोधनको विषयमा सबैको सहमतिको पनि आवश्यकता हुन्छ, सबै मिलेर नै गर्ने हो, यसमा अनावश्यक शङ्का नगरौँ भन्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कहाँनिर ठुला दलको नाममा रजगज गर्न खोज्यो भन्ने कुरा पनि कतै उठिरहेको छ। ठुला दलको नाममा रजगज गर्न खोजेको देखिँदैन, संविधान अनुकूल चल्नुपर्छ भन्ने हो। समावेशी समानुपातिक प्रणाली हटाउन लाग्यो, यो गणितीय हिसाबले सरकार बन्यो भन्ने पनि चिन्ता आइरहेको छ। सबैलाई म के भन्न चाहन्छु भने सबैलाई जानकार भएकै विषय हो। सरकार त सङ्ख्याकै आधारमा, गणितीय आधारमै बन्ने हो र बन्दै पनि आएको छ। रजगज कहाँनिर कसरी गर्यो र निष्कर्ष निकाल्ने बेला अलि भएको छैन भन्ने मलाई लागिरहेको छ। यो सरकारको साझा सहमतिको अर्को विषयवस्तु अर्थतन्त्रमा आएको विद्यमान शिथिलतालाई अन्त गरी विश्वसनीय वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र मर्यादित रोजगारी सिर्जना गर्ने पनि हो। सरकार बनेको धेरै भएको छैन, सरकारले प्रतिफल दिएन, कुहिरोको काग बन्यो भन्ने कुन सरकारलाई भन्न खोज्नु भएको हो? काम गर्न सक्दैन भने कुर्सीबाट बसिरहनु पनि आवश्यक छैन, यो उक्ति ठिकै हो। काम गर्न सक्दैन भने कुर्सीमा बसिरहन आवश्यक छैन, तर यो भनिहाल्ने बेला भएको छैन होला जस्तो मलाई लागिरहेको छ। सम्माननीय अध्यक्ष महोदय, प्रधानमन्त्री जनता र सदनप्रति जवाफदेही हुनुपर्छ। मन्त्रीहरू प्रधानमन्त्री र सदनप्रति, जनताप्रति जवाफदेही हुनुपर्छ। प्रधानमन्त्रीले हप्ता हप्तामा मन्त्रीहरूको कामको ब्रिफिङ गर्न लिनुभयो, रिपोर्टिङ लिनुभयो भन्ने यो कुनै आत्तिनुपर्ने विषय होइन, यो हुनुपर्ने विषय हो। नयाँ अभ्यासको थालनी गर्नुभएको छ, यसमा शङ्का नगरौँ भन्न चाहन्छु। यो प्रक्रियागत कुरा पनि हो, नयाँ अभ्यासको सुरुवात गर्नुभएको छ। राष्ट्रिय सहमतिको सरकारको नेतृत्व 2 वर्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले गर्ने र त्यसपछि बाँकी अवधि 2074 मङ्सिरमा हुने निर्वाचनसम्म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने भनेर स्पष्ट रूपमा साझा सहमतिमा लेखिएको छ। कहाँनिर अस्पष्ट भयो, कहाँनिर नबुझिने भयो, सबै कुरा सहमति भएको कुरा छर्लङ्गै छन् भन्न चाहन्छु। अर्को सहमतिको विषय भनेको दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा, समान हैसियतको आधारमा सहभागी हुने अन्य राजनीतिक दललाई समेत सरकारमा सामेल गर्ने भनिएको छ। कुनामा पारियो अथवा कुनामा परियो भन्ने गुनासा आवश्यक छैन भन्ने मलाई लाग्छ, किनभने राष्ट्रिय सहमतिको सरकारको लागि आह्वान गरिएकै थियो, हजुरहरू आफै कुनामा बस्दै हुनुहुन्छ। यस्तै अर्को सहमति संविधानको मर्म र भावना अनुरूप प्रदेश सरकार गठन गर्ने भन्ने छ। जनभावना अनुसार प्रदेश र स्थानीय तहमा हुने विकास निर्माणको कार्यलाई तीव्रता दिने भनेको छ। यो संवैधानिक व्यवस्था पनि हो। सम्माननीय अध्यक्ष महोदय, वर्तमान सरकारका साझा सहमतिका विषयवस्तुहरू स्पष्ट रूपमा बुझ्न सकिने गरी लेखिएका छन् र सहमति अनुसार नै काम हुँदै गएको छ कि छैन भन्ने विषय चाहिँ मूल प्रश्नको हो। कार्यान्वयनको विषयमा निगरानी गर्ने, खबरदारी गर्ने, सही सल्लाह र सुझाव दिने काम र परिणाम निस्केको छ कि छैन भनेर हेर्ने काम संसदको हो, प्रतिपक्षको हो र हामी सबैको हो। मेरो आग्रह के हो भने अलिक समय यो सरकारलाई काम गर्न दिउँ। कहीँ कतै काम बिगाऱ्यो भने खबरदारी गर्नुपर्छ। फेरि पनि यो काम हाम्रो नै हो, प्रतिपक्षकै हो। सरकारलाई सही बाटोमा हिँडाउनको निम्ति सरकार अविच्छिन्न सरकारवाला निकाय पनि हो। अघिल्लो सरकारले गरेका सकारात्मक राम्रा कामलाई निरन्तर दिनु पनि यसले पर्छ। योजना र कार्यक्रमहरूलाई चाहिँ लागू गर्ने दायित्व पनि यो सरकारको हो। त्यो भएको हुनाले यो सरकारको निरन्तरता पनि हो भनेर हामीले यसरी बुझ्नुपर्छ होला। दिन कस्तो रह्यो भन्ने सङ्केत बिहानीले दिन्छ भने चाहिँ यो सरकारले टिआरसी विधेयकमा संसदमा ल्याएर पास ल्यायो र पास पनि भयो। के यो सकारात्मक कदम होइन र? दीर्घकालीन शान्ति स्थापना गर्नु, द्वन्द्वको घाउमा मलमपट्ट लाउन खोज्नु र लामो समयदेखि रहेको चाहिँ स्थगित रहेको यो शान्तिको प्रक्रियालाई चाहिँ टुङ्ग्याउन खोज्नु यो सकारात्मक कुरा हो जस्तो लाग्छ। संविधान संशोधनको विषयमा पनि बहस हुन्छ, छलफल हुन्छ, सहमतिबाटै गर्ने हो, लुकाएर गोप्य रूपमा केही पनि गर्न सकिँदैन र खुल्ला रूपमै गर्न सकिन्छ। यसमा हामी सबैको सहकार्य हुन्छ भन्ने कुरो अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, यो सरकारले गर्नुपर्ने जनताका तत्कालीन केही समस्याका कुराहरू छन्। बढ्दो महँगीलाई नियन्त्रण गर्ने कुरो, टालिएका आधा अधुरा योजनाहरूलाई पुरा गर्ने कुराहरू यो सरकारले तत्कालीन रूपमा कार्यनीतिक रणनीति बनाएर गर्नुपर्ने हुन्छ। 2013 सालमा बनेको विकास समिति ऐन मार्फत भएका गठन आदेशका माध्यमले स्थापित भएका संस्थाहरू कतिपय क्रियाशील छन् र कतिपय निष्क्रिय अवस्थामा छन्। ती संस्थाहरूको अनुगमन निरीक्षण गरेर तिनीहरूलाई चाहिँ यदि आवश्यक छ भने ती संरचनाहरूलाई चाहिँ कानुनद्वारा व्यवस्थित गर्नु पर्यो। गठन आदेशबाट बनेको ऐनहरू जुन 13 सालमा बनेका ऐनहरूलाई अहिले पनि हामी बोकेर लिएर हिँडिरहेका छौँ, यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। जनताका जनजीविकाका समस्याहरू अहिले बाढी पहिरो गइरहेको छ, जनजीविकाको क्षति भइरहेको छ, यसतर्फ सरकारको के योजना छ? तराईका बस्तीहरू डुबान परिरहेका छन् र यो यतातिर सरकारको ध्यान के छ? जनताको दैनिक जीवनयापनका सम्बन्धमा सरकारले चाल्नुपर्ने कार्यनीति सवालमा चाहिँ यो सरकारले गर्नुपर्ने हुन्छ। सम्माननीय प्रधानमन्त्रीले अन्तर्मन्त्रालय समन्वय सहकार्यको लागि प्रयास सकारात्मक छ। संविधानले निर्धारण गरेका साझा अधिकार सूचीका बन्न बाँकी ऐनहरू जुन छन् सङ्घले बनाउनु पर्ने त्यो ऐनहरूको थालनी गर्नु पर्यो। कतिपय ऐनहरू संशोधनका माध्यमले पनि परिमार्जन गर्नुपर्नेछ। त्यो भएको हुनाले वर्तमान सरकारले चाहिँ तत्कालीन र दीर्घकालीन योजना बनाओस् र त्यही अनुसार चाहिँ चलोस् र संसदमा उठिरहेका जनताले उठाइरहेका जनताका जनजीविकाका सवालसँग र अहिले नजिकै चाडपर्व पनि आइरहेको छ, यो भड्किलो सांस्कृतिक परम्परा महिलाहरूले जुन अहिले ल्याइरहनु भएको छ यसलाई नियन्त्रण गर्ने उपाय पनि सरकारसँग हुनु पर्यो। अहिले भड्किलो हाम्रो सामाजिक सांस्कृतिक जुन एउटा परम्परालाई चाहिँ एउटा परम्परालाई विस्थापित गर्ने गरी हाम्रो इतिहासलाई नै कलङ्क गर्ने गरी जुन कुरो अगाडि बढिरहेको छ तीजको नाममा उच्छृङ्खल सांस्कृतिक परम्परा जुन छ यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति सरकारले पहल कदमी लिन आवश्यक छ। यसतर्फ सरकारले सोचोस् र यो मैले यहाँ राख्न खोजेको साझा अधिकारको जुन सूची छ यो प्रष्ट छ। केही समय सरकारलाई काम गर्न दिउँ, त्यसपछि यो सरकारले सकारात्मक र राम्रो काम गर्न सकेन भने फेरि पनि हामी त्यसलाई सजग गराउने, सतर्क गराउने र हामी गर्न सक्छौँ भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, आज देशमा यो पर्यावरणीय कुराहरूले ठुलो असर पारिरहेको छ। अहिले ठुलो मानवीय क्षति भएको छ, दिन दैनिक घटना नघटेको कुनै दिन पनि छैन। यसको लागि चाहिँ सरकारले कार्यनीतिक केही योजनाहरू बनाएर लागू गर्नको निम्ति र केही अहिले थोरै दिनमा केही कुरा राम्रै पनि गरेको छ, अझै अगाडि बढोस्, राम्रो काम गर्न सकोस् भन्ने शुभेच्छासहित आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
मान्य सदस्य जगप्रसाद शर्मा, समय 15 मिनट। यसपछि मान्य सदस्य कमला पन्त।
सम्माननीय अध्यक्ष महोदय, मान्य सदस्यहरू, म आज सिप चल्ने, श्रम चल्ने तर पानी नचल्ने एउटा त्यस्तो समुदायको बारेमा म केही कुराहरू राख्न गइराखेको छु। सबभन्दा पहिला हाम्रो दृष्टिकोण जे बन्छ त्यो व्यवहारबाट बन्छ। खास गरी ऐतिहासिक भौतिकवाद कुनै पनि वस्तु या घटनाक्रमलाई त्यसको सकारात्मक र नकारात्मक पाटापक्षबाट केलाउने र बुझ्ने कोण भनेको मतलब आफ्नो दृष्टिकोण हो। यो अर्थमा ऐतिहासिक भौतिकवाद दृष्टिकोणबाट यो समस्यालाई मैले यसरी केलाउने गरेको छु, किनकि यो दृष्टिकोण व्यवहारिक र वैज्ञानिक छ। यो दृष्टिकोण जनता र राष्ट्रको पक्षमा छ। जनता र राष्ट्र सधैँ र निरन्तर परिवर्तन र समृद्धिका पक्षमा हुन्छन्। परिवर्तन र समृद्धि एउटै सिक्काका दुईटा पाटा हुन्। तसर्थ सबै घटनाक्रम वस्तु विकसित छन्, विकासवान छन्, अगाडि बढिराखेका हुन्छन्। यो दृष्टिकोणबाट हेर्दा नेपाली समाजमा अहिले पाँचवटा समस्या विद्यमान रूपमा हामी देख्न सक्छौँ। समाजलाई समृद्धिको, उन्नतिको, प्रगतिको दिशामा सिङ्गो राष्ट्रलाई विकास, प्रगति र उन्नतिको ठाउँमा, स्तरमा पुर्याउनका निम्ति हामी कहाँ एउटा दलाल पुँजीवादको समस्या छ, जसले आत्मनिर्भर हुने कुरामा बाधा हालिराखेको छ। दोस्रो पितृसत्तावादको समस्या छ, जहाँ जनसङ्ख्याको आधा हिस्सा जिडिपी वृद्धिमा संलग्न हुन सक्दैन।
तेस्रो वर्ण व्यवस्थाको समस्या, जो वर्ण व्यवस्था भनेको जात व्यवस्था पनि हो, त्यो प्रकारान्तरले छुवाछुतमा व्यक्त हुन्छ। त्यो जनसङ्ख्याको एउटा ठुलो हिस्सा जोसँग सिप छ, श्रम छ, त्यो देश विकासमा संलग्न हुन सकिराखेको छैन, त्यसलाई गरिएको अपमानका कारणले। अर्को समस्या भनेको हाम्रो आन्तरिक राष्ट्रियताहरू जो उत्पीडनमा छन्, तिनीहरूले आफ्नो सिप, श्रम, आफ्नो शक्ति र तागत लगाउन पाइराखेका छैनन् उत्पीडनका कारणले। र पाँचौँ, हामी असमान सन्धि सम्झौताहरूबाट दमनमा अथवा उत्पीडनमा छौँ। यो अर्थमा यो पाँचवटा समस्या यो राष्ट्रको विकास र समृद्धिका निम्ति यी समस्याहरू बाधक छन्। यो दृष्टिकोणबाट हेर्दा खास गरी मैले आज केन्द्रित हुने विषय भनेको वर्ण व्यवस्था, जो वर्ण व्यवस्थाले जात व्यवस्था पैदा गर्यो, जो जात व्यवस्थाले समाजमा छुवाछुत पैदा गर्यो, जुन छुवाछुत खास गरी विश्वभरि मात्रै नभएर विश्वभरि छैन र यो दक्षिण एसियाको क्षेत्रमा मात्र छ, जसलाई ऐतिहासिक रूपले केलाउँदाखेरि यो दक्षिण एसिया निर्माणका निम्ति, समाज निर्माणका निम्ति एउटा महत्त्वपूर्ण ढाँटको भूमिका खेलिराखेको छ। किनकि परापूर्वकालदेखि त्योसँग सिप थियो, श्रम थियो, त्योसँग काम गर्ने जाँगर थियो, काम गर्ने जोस थियो, जसले इतिहासमा हामीले दक्षिण एसियामा हेर्दा ताजमहलका कुरा गरौँ, कुतुब मिनारका कुरा गरौँ, यही हाम्रो देशमा रहेको सिंहदरबारका कुरा गरौँ, यी चिजहरू त्यही समुदायले, त्यही वर्गले, त्यही समुदायले निर्माण गर्यो। तर त्यो समुदायका हातबाट पानी नचल्ने, त्यसलाई अछुत घोषणा गर्ने जुन 21औँ शताब्दीको आजको मानव जातिको युगमा एउटा मानव जातिको कलङ्कका रूपमा यसलाई लिन सकिन्छ र बुझ्न सकिन्छ। यसको एउटा ऐतिहासिक पृष्ठभूमि, जस्तो सरस्वती ऐतिहासिक पृष्ठभूमि केलाउँदा जब मानव जातिको विकासको प्रक्रियामा शारीरिक श्रम र मानसिक श्रमको विभेद अथवा निजी सम्पत्तिको उदय अथवा मातृसत्ताको अन्त्य र पितृसत्ताको उदयसँगै यो सुरुवात भएको हो भन्न सकिन्छ ऐतिहासिक रूपले हेर्दाखेरि। र खास गरी आजभन्दा 3500 वर्ष अगाडि जुन ऋग्वेदको कुरा चर्चा हामी जो गर्छौँ, त्यही ऋग्वेदमा एउटा यो वर्ण व्यवस्थाको चर्चा गर्ने गरिएको छ, जहाँ खास गरी ब्राह्मण जसले पुरोहितै गर्ने, त्यसपछि दोस्रो क्षेत्री जसले राजकाज गर्ने, तेस्रो वैश्य जसले कृषि व्यापार गर्ने र चौथो शूद्र जो समाजमा अछुत भनेर जस्तो घोषणा गरिएको छ। यो देखिन्छ ऐतिहासिक रूपले हेर्दाखेरि। र त्यसको साथसाथै यस्तो जात प्रथा अथवा यो वर्ण व्यवस्था जात प्रथा नेपालमा कसरी भित्रियो भनेर यसको ऐतिहासिक रूपले यो दृष्टिकोण अनुसार केलाउँदाखेरि तीन किसिमले तीन ठाउँमा प्रवेश गरेको पाउन सकिन्छ। जस्तो एउटा तराई मधेसमा यसको झन्डै 2500 3000 वर्षको इतिहास भेटिन्छ। पश्चिम जो खसान भन्ने गरिन्थ्यो पहिला त्यो क्षेत्रबाट प्रवेश गरेको, र काठमाडौँमा नेवार अथवा काठमाडौँमा जस्तो फरक ढङ्गले जस्तो यो जात प्रथा वर्ण व्यवस्था लिच्छवी कालसँगै लिच्छवीको प्रवेशसँगै त्यो प्रवेश गरेको हेर्न सकिन्छ इतिहासमा हेर्दाखेरि। र खास गरी यो मानव जातिको इतिहासमा छुवाछुत कसरी सुरु भयो हाम्रो देशको सन्दर्भमा भनेर यसलाई अलि गहिरो गरी केलाएर हेर्दाखेरि सुरुमा श्रम विभाजन जे गरिएको थियो त्यही श्रम विभाजनलाई पुस्तैनी पेसा बनाउँदाखेरि कि यो एउटा सुरुवात भएको योबाट हेर्न सकिन्छ एउटा कुरा। दोस्रो कुरा शोषणको रूप र स्वरूपमा दलित शब्दको प्रयोग एउटा इतिहासको एउटा कालखण्डमा आएर गरियो। इतिहासविदहरू हेर्दाखेरि झन्डै 1831मा भारतको एउटा शब्द ग्रन्थमा दलित शब्द इतिहासमा पहिलो पटक प्रयोग भएको पाउने गरिन्छ। पछि भीमराव अम्बेडकरले यो दलित शब्द धेरै प्रयोग गर्ने गरेका छन्। पछि आएर हेर्दाखेरि यो दलित शब्द प्रयोग गर्नुभन्दा पहिला केही यस्ता शब्दहरू प्रयोग गरिने रहेछ त्यो समुदायलाई जसलाई अछुत घोषणा गरिएको थियो, त्यसलाई शूद्र, अछुत, दलिद्र, उत्पीडित, उपेक्षित, नीच, निषाद, असुर, चण्डाल, शनि, सामाजिक बहिष्कृत व्यक्ति, यस्ता शब्दले सुरुमा मतलब यसलाई सम्बोधन गर्ने गरिएको रहेछ। त्यसैले दलित शब्दको यो शब्दकोशमा हेर्दाखेरि दलित शब्दको सांस्कृतिक रूपमा सांस्कृतिक भाषामा यसको टुटेको अथवा अलग अलग छिन्न भिन्न भएको रूपमा यसको अर्थ लाग्दो रहेछ। कतिपय इतिहासविदहरू दलनबाट नै दलित भएको भन्ने पनि विश्लेषण गर्दा रहेछन्। जे होस्, मनुस्मृतिसम्म आइपुग्दाखेरि महिला र दलितहरूलाई मनुस्मृति भनेको एउटा विभेदको ठुलो ग्रन्थका रूपमा पनि हेर्न सकिन्छ। त्यसका कैयौँ सकारात्मक पाटापक्ष पनि होलान् अथवा समग्रमा यसलाई मैले भन्दा सामन्तवादको सुदृढ गर्न, पितृसत्तावादको सुदृढ गर्न दलित शब्दको प्रयोग र चलन चल्तीमा ल्याएको बेसी देखिन्छ। त्यसको साथसाथै नेपालमा यो छुवाछुतका विरुद्ध एउटा लामो, एउटा ऐतिहासिक र एउटा गर्व र गौरव गर्न लायकको इतिहास छ। चाहे राणा शासनकालमै बागलुङका भगत सर्वजित विश्वकर्माले बनारसमा गएर वैदिक ज्ञान, वैदिक शिक्षा प्राप्त गरेर एउटा आन्दोलन छेडेको इतिहास, एउटा दलित, नेपालको दलित आन्दोलनको एउटा हिस्टोरिकल माइल स्टोनका रूपमा त्यसलाई लिन सकिन्छ। त्यस्तै 2018 सालमा होइन 2010 सालमा सहर्षनाथ कपालीले पशुपतिनाथ प्रवेश गर्न पाउने, मन्दिरमा दलितहरूले पनि पूजा गर्न पाउने भनेर एउटा ठुलो आन्दोलन गरे, जुन आन्दोलनमा 750 भन्दा बेसी नेवार दलितहरू गिरफ्तार भएको, पक्राउ परेको इतिहास हामी हेर्न सक्छौँ। र त्यो आन्दोलनबाट त्यतिखेरको राज्य झुकेर 2011 सालमा पशुपतिनाथमा प्रवेश गर्ने त्यो आन्दोलनको एउटा सफलता भएको छ। त्यस्तै 2017 पछि देशव्यापी रूपमा यो उत्पीडनका विरुद्ध, यो मानव कलङ्कका विरुद्ध देशैभरिका दलितहरू आफ्ना ठाउँमा जस्तो ठुलो आन्दोलन गरेको इतिहास हामी पाउने गर्छौँ। र पार्टीका हिसाबले जस्तो रूपलाल विश्वकर्मा एउटा सर्वहारावादी श्रमिक सङ्गठन बनाएर त्यो पार्टीको नेतृत्व भलै उहाँ अन्तसम्म टिक्न सक्नु भएन, एउटा उठान उहाँले त्यो पनि गर्नुभयो। र यसरी हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि 2052 सालदेखि 62 सालमा दलितको इतिहासमा एउटा दलित आन्दोलनको, दलितको इतिहासको एउटा स्वर्णयुग भनेर मान्न सकिन्छ। किनकि त्यतिखेर चाहे सामाजिक अन्तर्घोलनका हिसाबले होस्, चाहे प्रेम विवाह, अन्तर्जातीय प्रेम विवाहका हिसाबले होस्, चाहे छुवाछुत मुक्त गाउँ, छुवाछुत मुक्त मतलब जस्तो समाज घोषणा गर्ने हिसाबले होस्, 52देखि 62सम्मको जनयुद्धभित्र एउटा सांस्कृतिक क्रान्ति, एउटा गुणात्मक ढङ्गले सांस्कृतिक क्रान्ति भएको चाहिँ त्यहाँ पाउन सकिन्छ, भेटाउन सकिन्छ। र खास गरी यो सबैको जगमा जनयुद्ध र जनआन्दोलनबाट जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरियो, यसपछि खास गरी केही महत्त्वपूर्ण उपलब्धिहरू दलित आन्दोलनको इतिहासमा 2063 जेठ 21 गते छुवाछुत मुक्त राष्ट्र घोषणा गरियो, यो आफैमा एउटा महत्त्वपूर्ण कदम हो। त्यस्तै 2068मा कसुर र सजाय ऐन एउटा पास गरियो, जुन जातीय भेदभावका विरुद्ध, छुवाछुतका विरुद्ध जस्तो मुद्दा चलाउने र यो मुद्दा सरकारवादी मुद्दा हुने भनेर जस्तो अगाडि सारियो, यो पनि दलित आन्दोलनको इतिहासमा एउटा महत्त्वपूर्ण उपलब्धि हो। त्यस्तै राज्य सरकार, राजनीतिक दल र विभिन्न सङ्गठनहरूमा सामाजिक के अरे समावेशी सिद्धान्त जे लागू गरियो, यसले दलित आन्दोलनमा एउटा गुणात्मक फड्को हुन पुग्यो। त्यस्तै संवैधानिक दलित आयोगको गठनको अवस्था होस् अथवा 60 वर्ष उमेर पुगिसकेपछि सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता, 5 वर्ष मुनिका दलित बालबालिकाहरूलाई पोषण भत्ता, स्वास्थ्य बिमा, शिक्षामा छात्रवृत्तिदेखि लिएर जनता आवास कार्यक्रम, दलित केन्द्रित जनता आवास कार्यक्रमहरू यो महत्त्वपूर्ण उपलब्धिहरू हुन् पछिल्लो चरणमा आउँदा। यसरी सरसर्ती हेर्दा यहाँ के भन्न सकिन्छ सामान्य अध्यक्ष महोदय, छुवाछुत मुक्ति आन्दोलन फेरि पनि आउँदाखेरि जस्तो अपेक्षाकृत ढङ्गले अगाडि बढ्न सकेको छैन र यसलाई समग्र रूपमा ठुला समस्या, ठुला उसबाट चाहिँ यो गुज्रिराखेको छ। र यसरी सरसर्ती हेर्दा छुवाछुत मुक्ति आन्दोलनका तीन धाराहरू अहिले देख्न सकिन्छ। एउटा पुँजीवादी धारा जसले दलित मुक्ति आन्दोलन गर्छ कि गर्दैन, अर्को दलितवादी धारा र अर्को समाजवादी धारा। यसरी हेर्दा पुँजीवादी धाराभित्र त्यसले मुख्य अगाडि सार्ने भनेको दलितहरूलाई आरक्षण हो। आरक्षण भनेको दया माया कृपाले दिने कुरा हो, त्यसले दलितको मुक्ति हुँदैन अथवा छुवाछुत मुक्त हुँदैन। अर्को दलितवादी धारा भनेको एकाध व्यक्ति विशेष उठाएर मतलब जस्तो एउटा कुनै हिरो वीर पराक्रमी बनाएर पनि आम दलितहरूको, सर्वसाधारण दलितहरूको मुक्ति हुने अथवा छुवाछुत मुक्त हुने कुरा होइन। र दलितहरूको छुवाछुत मुक्त गर्ने कुरा भनेको समाजवादी धाराले हो। यो समाजवादी धारा जसले विशेषाधिकारको कुरा अगाडि सार्छ, जसले सामाजिक अन्तर्घोलनको कुरा अगाडि सार्छ, जसले अन्तर्जातीय विवाहलाई महत्त्वका साथ प्रोत्साहन गर्ने कुरा अगाडि सार्छ र त्यसको साथसाथै आर्थिक, सामाजिक, राजनीतिक समस्या मुख्य हो र त्यो समस्यालाई सम्बोधन गर्ने कुरा अगाडि सार्छ। तसर्थ हामीले जस्तो यो समाजवादी धाराबाट मात्रै दलित मुक्ति आन्दोलनलाई हामीले एउटा नयाँ ठाउँमा पुर्याउन सक्छौँ भन्ने एउटा निष्कर्ष दिन सकिन्छ। अहिले सरसर्ती आउँदाखेरि संविधानमा भएको व्यवस्था अहिलेको सरकारले, वर्तमान सरकारले कार्यान्वयन गर्ने कुरामा कतिको ध्यान पुगेको छ, म गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरा, समावेशिता लागू गर्ने सन्दर्भमा केही गम्भीर समस्याहरू देखिन्छन् अहिले राज्य सरकारमा हेर्दाखेरि, चाहे अहिले भर्खरै बनेको मन्त्रीमण्डलको सङ्ख्यामा हेर्दा होस् या अहिले झन्डै 1.5 दर्जन राजदूतहरू सिफारिस नियुक्ति भएका छन्, त्यो राजदूतहरूको सङ्ख्यामा हेर्दा होस् या अन्य संवैधानिक आयोग आदि इत्यादिमा हेर्दाखेरि पनि समावेशी सिद्धान्तलाई ठिक ढङ्गले सरकारले लागू गरेको, त्यसलाई आत्मसात गरेको देखिँदैन। तसर्थ यो म प्रश्न उठाउन चाहन्छु। भर्खरै प्रदेश प्रमुख दलित एउटा मात्रै प्रदेश प्रमुख थिए तिलक परियार, उहाँको थोरै समय मात्रै बाँकी थियो, उहाँलाई अहिलेको बनेको सरकारले पहिलो निशाना बनाउने के कारण होला भन्ने प्रश्न आम दलित समुदायभित्र उठ्नु स्वाभाविक हो। त्यसको साथसाथै करिब 8 वर्ष अगाडिदेखि अजित मिजारको शव टिचिङ हस्पिटलमा रहेको छ। यो बारे सरकारको ध्यान गएको छ कि छैन, सरकारको दृष्टिकोण केलाई लागू गर्ने र अगाडि लैजाने सन्दर्भमा यो सरकारको ध्यान पुगेको छैन अथवा यो सरकारले गम्भीरतापूर्वक लिएको छ कि छैन भन्ने कुरा म उठाउन चाहन्छु। र त्यसको साथसाथै अन्तमा मैले के उठाउन चाहन्छु भनेको दलित भनेको दमित, लिप्त र तल्लो स्तरको भनेर परिभाषा गर्दा रहेछन् कतिपय मान्छेहरू। त्यसै समाधान गर्न सकिन्छ र अन्तमा हम शूद्र नै बना गए है, हम दबे नै दबा गए है भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य कमला पन्त समय 16 मिनट। यसपछि मान्य सदस्य गोमादेवी तिमिल्सेना।
सम्माननीय अध्यक्ष महोदय, आज एउटा समाचार अनलाइन मार्फत पढेँ मैले। गोर्खाको गण्डकी गाउँपालिकामा विषादी धेरै प्रयोग गरेका कारणले गर्दा जनता कोही क्यान्सर पीडित भए, कोही मृगौला पीडित भए र हामीसँग त्यस्तै गण्डकी प्रदेश जस्ता हरेक गण्डकी गाउँपालिका जस्ता धेरै गाउँपालिकाहरू होलान्, त्यस्तो बस्ती धेरै बस्ती होलान् जहाँ विषादी धेरै प्रयोग गरेर जनतामा यो नसर्ने रोग तर असाध्यै खतरा रोग सरेको लागेको होला। यसका बारेमा गण्डकी गाउँपालिकामा त एउटा समिति गठन गरेर सरकारले छानबिन गर्दैछ, के रहेछ कारण पत्ता लगाउँदैछ, तर सबै ठाउँमा यस्तै होला जस्तो लाग्छ। अरू धेरै ठाउँमा अनुगमनको जरुरी होला जस्तो लाग्छ मलाई, यो अनुरोध गर्न चाहन्छु। र अध्यक्ष महोदय, हामी यो 21औं शताब्दीका नागरिक, जहाँ चाहिँ 2072 सालमा हामीले एउटा अत्यन्त महत्त्वपूर्ण समावेशी संविधान निर्माण गऱ्यौँ। यो संविधानले हाम्रो राष्ट्रिय सभाकै पिक्चर हेर्दा पनि हामी सबै किसिमका लिङ्ग, वर्ग, क्षेत्र का व्यक्तिहरू छौँ र यो सबै यो समावेशी यो 72 सालको संविधानमा जारी भए, यो संविधान जारी भएपछि नेपालका सबै राजनैतिक दलको नारा भन्नुहोस् अथवा मुद्दा भन्नुहोस्, देशमा विकास गर्ने र देशमा समृद्धि ल्याउने, जनतालाई खुसी दिने। जनता कसरी खुसी हुन्छन् भनेपछि एउटा सुरुवात के भएछ भने 2064 सालमा एउटा राष्ट्रिय युवा नीति बनेको रहेछ। त्यो राष्ट्रिय युवा नीतिले युवाहरूलाई रोजगारी दिने, युवाहरूलाई राम्रो पठन पाठनको व्यवस्था गर्ने र युवाहरूलाई व्यवस्थित हाम्रा युवाहरू चाहिँ खुसीसँग नेपालमा बसेर कामकाज गर्न सकुन् र आफ्नो श्रम लगानी गर्न सकुन् भन्ने सोचेर युवा नीति गठन गरेको रहेछ। यो नीति कहाँ गयो मलाई थाहा छैन। हामी कोही पनि धेरै धेरैजना अनभिज्ञ छौँ होला जस्तो लाग्छ मलाई। र यो नीति लागू भएन। यो कसरी को मार्फत पाउन सकिन्छ होला, यो नीति कहाँ छ होला, यो खोजी गर्न जरुरी छ कि जस्तो लाग्छ मलाई। र सबैको लागि युवा नीति भयो भने युवाहरू चाहिँ हाम्रो एउटा भाग्यले के गर्यो भने 78को जुन हामीले जनगणना गऱ्यौँ, 78को जनगणनामा 15देखि 60 वर्षभित्रका युवाहरू 62% रहेछ, 62% युवाहरू।
त्यो 62% युवाहरू भनेको एउटा यसलाई चाहिँ स्वर्णयुगको रूपमा नै मानेको रहेछ। जहाँ युवा धेरै हुन्छ त्यहाँ समृद्धि हुन्छ भन्ने एउटा सिद्धान्तका आधारमा युवाहरूलाई चाहिँ कसरी रोजगारी दिने, यति धेरै युवाहरू जहाँ अब यो अवसर चाहिँ हामीले 10 वर्षपछि खोज्यौँ भने पाइन्छ जस्तो लाग्दैन। किन भन्दा एउटा वर्ग त्यही 60 वर्ष उमेर समूहको वर्ग पनि 70 वर्ष पुग्छ। त्यसपछि हाम्रो जन्मदर चाहिँ एकदमै कम छ। सबभन्दा चिन्ताको विषय चाहिँ जन्मदर कम छ। जन्मदर कम हुने बित्तिकै र त्यो युवा पिँढी अलि उसको उमेर समूह बढ्दै जाने बित्तिकै अब यसमा चाहिँ क्रियाशील जनशक्ति चाहिँ कमजोर हुँदै जान्छ, कम हुँदै जान्छ। र यस्तो एउटा गोल्डेन समय जुन समयमा युवाहरूको 62% युवा, 26% किशोरहरू भएको यो अवस्था, किशोरहरू पनि एउटा जागरुक एउटा किशोरलाई कुन लाइन दिने, के काममा लगाउने, कुन बाटोबाट असल नागरिक बन्न सक्छ भन्ने लाइन दिन पनि यसले सक्छ भने यो 62% किशोर यो युवाहरूको समूह चाहिँ यो समूहलाई चाहिँ राम्रो योजना बनाएर काममा लगायो भने मुलुकको समृद्धि बढ्न सक्छ। यतातिर सरकारको ध्यान पुगेको छ कि छैन कि मलाई कतै कतै आशा पनि लाग्छ अध्यक्ष महोदय, कतै कतै त्यति धेरै निराशा त होइन, तर के होला यस्तो अनौठो लाग्छ मलाई। किन अनौठो लाग्छ भन्दा नेताहरूले, नेतृत्वले अथवा यहाँको राजनीतिक दलले चाह्यो भने त 18 वर्षसम्म अल्झिएर बसेको टिआरसी विधेयकलाई त पास गर्यो नि एक हप्ताको जागरणले, एक हप्ता लागेर पास गर्यो भने अब यस्ता कुराहरू पनि राष्ट्रिय सहमति किन नगर्ने? सरकारमा जान मात्रै ठुलो कुरा, केलाई ठुलो मानेको? सरकारमा गएर मात्रै के हुन्छ? हाम्रो सबैको चुनावमा जाँदा हामीले घोषणापत्रमा के लिएर गयौँ, सबैको लक्ष्य के हो? लक्ष्य के हो भन्दा नेपाली जनतालाई खुसी राख्ने, समृद्धि दिने, सबैको होइन। त्यो सबैले प्रतिबद्धता जाहेर गरेको छोटो शब्दमा भन्ने हो भने जनता खुसी होस्, मेरो पार्टीले सत्तामा जान पाओस्, सरकार बनाओस्, मेरो पार्टी सत्तामा सरकारमा गइसकेपछि जनता खुसी राख्छु, यही नै हो छोटो शब्दमा भन्ने हो भने। यति भनेर हामी शासनमा गयौँ, सत्तामा गयौँ। राजनीतिक दलहरू सबैले यो स्टेक होल्डरहरू भनेको त राजनीतिक दल न हो, यो मुलुकको समृद्धिको स्टेक होल्डरहरू भनेको राजनीतिक दल हो। सरकार बनाउन पाए मात्रै हामी चाहिँ जनतालाई केही दिन सक्छौँ भन्ने, सरकार छोड्न पर्यो भने पनि हामी जनतालाई केही दिन सकेन। सरकारमा नबसेको कुन चाहिँ दल छ यहाँ? सबै दल सरकारमा बसेकै छ र कुन दलले के कति गर्यो भन्ने कुरा के हेर्न बाँकी छ र? अहिले त सबैको काम कार्यशैली त हामीले देखेकै छौँ। मलाई चाहिँ के भन्न मन लाग्छ सरकारलाई भने, सरकारका कृपा गरेर सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीदेखि लिएर सबैले नबोलिकन काम गर्दै हुन्थ्यो। युवाहरू आक्रोशित भएका छन्। यो आक्रोश चाहिँ फेरि विद्रोहमा परिणत भयो भने के हुन्छ? नबोली काम गर्नु नि, किन बोल्न पर्यो? र फेरि अनुशासनहीनताको वृद्धि पनि हुँदै गएको अहिलेको अवस्था देखिन्छ। यो अनुशासनहीनता बढ्दै गयो भने के हुन्छ मुलुकमा? त्यसले गर्दा यो असाध्यै संवेदनशील घडीमा हामी छौँ। यो संवेदनशीलतालाई अवश्य पनि राजनीतिक दलहरूले पनि बुझ्नु भएकै छ, दलहरूका शीर्ष नेताहरूले पनि, र विशेषतः सरकार चाहिँ संवेदनशील हुनुपर्ने अहिलेको अवस्था छ। सरकार आइसकेपछि त्यो राजनीतिक दलका कार्यकर्ता जनता, त्यो राजनीतिक दललाई भोट हालेका जनता उत्साहित हुन्छन्। किन उत्साहित भयो होला? अब त यो सरकारले केही पनि गरेको थिएन, यो सरकार आएपछि धेरै काम गर्न सक्छ, हामी अलिकति हामीले सुख पाउँछौँ कि हाम्रा छोराछोरीले रोजगारी पाउँछन् कि भन्ने एउटा उत्साहले नै खुसी भएका हुन्छन्, केही आशाले र केही भरोसाले खुसी भएका हुन्छन्। तर हामीले आशा पनि जगाउन सकेनौँ, भरोसा पनि दिन सकेनौँ भने के हुन्छ? यसको बारेमा कसैले केही संवेदनशील भएर सोचेको छ कि छैन? मैले सोचेको कुरा अरूले सोच्नु भएको छैन भन्ने त्यो धृष्टता म गर्दिनँ, तर सोच्नु पर्छ भन्ने आग्रह चाहिँ म गर्न चाहन्छु, अनुरोध चाहिँ गर्न चाहन्छु। सत्तामा जानु कुनै पनि ठुलो कुरा होइन। सत्तामा गइसकेपछि त्यो निर्वाह गर्नु ठुलो कुरा हो, निर्वाह गर्नु पर्यो। त्यसले गर्दा मेरो अनुरोध चाहिँ के छ भने हामी एक ठाउँमा उभियौँ, कबुल गरौँ। राजनीतिक पार्टीहरू कति वर्ष उभिने, हामीले त धेरै ठुलो परिवर्तन त गर्यौँ त, एकै ठाउँमा उभिएर परिवर्तन गरेको हो नि। यो जुन उत्साहका साथ कति युवाहरू हामीले चक्रपथमा 62-63 को आन्दोलनमा लाखौं लाख युवाहरू निस्किएको देख्दाखेरि हामीलाई कति आनन्द लाग्थ्यो हैन। युवाहरूले बुझे है, राजनीति पनि बुझिसके। अब यो हामी चाहिँ हामीले यो युवाहरूलाई धेरै उत्साहित गराउनुपर्छ र युवाहरूको जुन जोस र जाँगर छ यसलाई चाहिँ मुलुकको समृद्धिको लागि प्रयोग गर्नुपर्छ भनेर राजनीतिक पार्टीहरू उभिएको हो नि। अहिले त्यो जाँगरहरू कहाँ गयो? राजनीतिक पार्टीहरू कहिले कहिले त मलाई यस्तो नराम्रो लाग्छ, आफूलाई लागेका कुराहरू छत्ता छुल्ल संसदमा झगडा गर्ने झन्डा सौभाग्यले हामी चाहिँ यहाँ एकदम शालीनताका साथ आफ्नो विचारहरू राखेका छौँ। त्यस्तो राम्रो हुन्छ? के गर्ने? त्यो के को लागि त्यस्तो एउटा आक्रोश कसका लागि पोखेको? कोठामा बसेर पोखे हुन्छ नि। यसले के हुन्छ भने यसले जनतामा निराशा बढ्छ। नेताहरू त यस्तै रहेछन्, हामीले बनाएका सांसद यस्तै रहेछन्, झगडा गर्न गएका रहेछन् भन्छन् कि भन्दैनन्? जनताले त भन्छ। उसको त अब त्यो संसदमा आफ्ना विचार राख्दाखेरि त्यो असभ्य ढङ्गबाट राख्ने कुरामा त उहाँहरूलाई आनन्द आएको होला, त देशभरि गएको छ, संसारभरि गएको छ नि। यसले के भन्छ? किन निराश बनाउने जनतालाई? कोठामा बसेर लड्नुहोस् न, कोठामा बसेर झगडा गर्नुहोस्। यी कुराहरूले हामीलाई काहीँ पनि पुर्याउँदैन। हामी यति राम्रो, यति सुन्दर मुलुकका नागरिक छौँ हामीले यसको औचित्य बुझ्नै सकेनौँ, यसको अर्थ बुझ्नै सकेनौँ र हाम्रो एउटा जुन गरिमालाई बुझ्न सकेका छौँ जस्तो मलाई लागेको छैन। मुलुकको सम्पूर्ण बजेटको एउटा अंश कति प्रतिशत छ, मैले प्रतिशत त हेरिनँ। युवा भन्छौँ हामी, युवाहरूलाई सम्बोधन गर्ने युवा तथा खेलकुद मन्त्रालयलाई के जिम्मा दिएको छ? भकुन्डो खेल्ने मात्रै काम कार्यक्रम खोइ त्यसमा? युवालाई सम्बोधन गर्ने, युवाहरूलाई प्रोत्साहित गर्ने, युवाहरूलाई उत्साहित गर्ने के छ त्यहाँ? सबै ठाउँमा जहाँ हामीले यो उत्पादन वृद्धि गर्न सक्छौँ, रोजगारी दिन सक्छौँ, त्यो ठाउँमा चाहिँ हामीले गम्भीरताका साथ सोचेको पनि छैन। यो गम्भीरताका साथ सोच्नु पर्थ्यो जस्तो लाग्छ मलाई। हामी कृषिको नीति बनाउँछौँ, हामी नीति बनाउँछौँ, कार्यक्रम बनाउँछौँ, अब कानुन बनाएका छौँ, नियमावली बनाएका छौँ, निर्देशिका बनाएका छौँ। कानुन संविधानलाई टेकेर कानुन बनेको छ। कानुन बनाइसकेपछि नियमावली बनेको छ। कानुनलाई नियमावलीले मान्दैन, नियमावलीलाई निर्देशिकाले टेर्दैन। सबै निर्देशिकाले गएर काम चाहिँ निर्देशिकामा गएर अड्किएको हुन्छ। यो अवस्था के हो? र म पनि आफू पनि यहाँ के निवेदन, अध्यक्ष महोदय के निवेदन गर्न चाहन्छु भने हामीले कानुन बनायौँ, तर हामीले संसदीय निगरानी, जुन निगरानी गर्नु पर्थ्यो, हामीले बनाएको कानुन कार्यान्वयन भयो कि भएन, सरकार स्वभावैले निरङ्कुश हुन्छ। यो दुनियाँले बुझेको कुरा हो, संसारमै थाहा यही हो चलन। तर त्यो सरकारले के गरेको छ त, छ कि छैन? हामीले बनाएको कानुन कार्यान्वयन भयो कि भएन? त्यसको कानुन नबनेको कुरा त हामीले पहिला नै हाम्रो विधायन समितिले कतिवटा कानुन बनेन, बन्न हतारमा बन्न पर्ने कतिवटा छ, अनि कतिवटा बनाउन बाँकी कानुनहरू छन् भन्ने कुरा त हाम्रो विधायन समितिले अध्ययन गरेर सरकारलाई सहयोग गरेको छ। सरकारलाई यो सरकारले अध्ययन गर्नुपर्ने कुरा हो। विधायन समितिले सहयोग गरेको छ, तर सहयोग गरेको पनि अहिले के देखिन्छ भने ती जुन कानुनहरू बनाउनु पर्थ्यो त्यो कानुनहरू चाहिँ फेरि संसदमा ल्याएर अलि गम्भीरताका साथ छलफल गरेर निर्णयमा पुग्न हतार गरेको जस्तो हामीले देखेका छैनौँ, मैले देखेको छैन। त्यसले गर्दा अब मौलिक हकका कुराहरू पनि अझै कानुन बनाउन बाँकी छ। मौलिक हकले गरेका युवाहरूलाई रोजगारी दिनेदेखि दलितलाई दलित होइन, यो मुलुकको नागरिकलाई कसरी समृद्ध बनाउन सक्छ सम्मको एउटा दलितको सम्मानको बारेमा पनि धारा 40 ले बोलेको छ, भाग 3 को धारा 40 ले। यी कुराहरूलाई हामीले कतिसम्म संवेदनशील भएर हेरेका छौँ छैनौँ, ती कुराहरूको बारेमा संवेदनशील हुनुपर्छ भन्ने मलाई लागेको छ। अध्यक्ष महोदय, म धेरै कुरा नगरिकन एउटा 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 यो अहिलेको परिस्थितिको एउटा सिङ्गो अवस्थाको बारेमा अस्ति खुला मञ्चमा एउटा कार्यक्रम भयो। यो एउटा नितान्त सांस्कृतिक कार्यक्रम थियो। त्यो सांस्कृतिक कार्यक्रममा अब मैले त्यसरी आरोप त लगाउँदिनँ, हामीले यसलाई आक्रोशलाई सम्बोधन गर्न नसकेर हो कि म त्यसरी युवाहरूलाई आरोप त लगाउँदिनँ, तर के भन्दा यो अनुशासनहीनताको एउटा सिङ्गो नमुना त हो नि, अनुशासनहीनता हो। म देशको पार्टीका सभापतिहरू, पूर्व प्रधानमन्त्रीहरू र सिङ्गो वर्तमान प्रधानमन्त्री नै भएको एउटा समारोहमा युवाहरू आएर त्यहाँ डिस्टर्ब गर्ने प्रयत्न गरेको त्यो एउटा अनुशासनहीनताको एउटा नमुना त हो नि। यसले भोलि हामी कहाँ पुग्छौँ? कोही यो परिस्थितिले कोही खुसी हुनुपर्ने अवस्था छैन, यो खुसी हुन पर्ने स्थिति छैन। तर यो यसरी नै फेरि कसैले भड्काएर यो आक्रोशमा बदलियो भने के हुन्छ? यो यसका बारेमा पनि संवेदनशील हुनुपर्छ भन्ने मलाई लागेको छ। र अध्यक्ष महोदय, अन्तमा हामीले लोकतान्त्रिक व्यवस्थाको स्थापना गर्यौँ। लोकतान्त्रिक व्यवस्थाको एउटा राम्रो नमुना चाहिँ धेरै छोटो समयमा आफ्नो पार्टीबाट फुटेर गएको समाजवादी नेकपा एकीकृत समाजवादी पार्टीको अधिवेशन सकियो। हाम्रै सभाका सदस्यहरू पनि पदाधिकारीमा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र अब म चाहिँ यो संविधानको कार्यान्वयन, त्यसपछि गएर यसले खोजेको यो संविधानले दिएको जुन अधिकार हो, जुन संविधानले दिएको उपलब्धि हो, यो उपलब्धिको सुरक्षाको निम्ति हामी गम्भीर हुनुपर्छ भन्ने विषयमा आफ्ना भनाइ राख्दै समयको निम्ति अध्यक्षज्यूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य गोमादेवी तिमिल्सिना, समय 12 मिनट। यसपछि मान्य सदस्य पूजा चौधरी।
सम्माननीय अध्यक्षज्यू, अध्यक्षज्यूको अनुमतिले केही कुरा राख्न गइरहेको छु। सर्वप्रथम त भारतबाट अस्ति भाद्र 7 गते तीर्थयात्रीको रूपमा आएका भक्तालु पर्यटकहरू चढेको गाडी तनहुँको आबु खैरानीमा दुर्घटना भएर 27 जनाको मृत्यु भयो। उहाँहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्दछु। यस्तै गरी देशैभरि बाढी पहिरो यातायात उड्नेदेखि गुड्नेसम्म भएको धेरै जनधनको क्षति भएको छ। त्यसमा मानवीय क्षति पनि भएको छ। यसमा मानवीय क्षति जुन भएको छ यहाँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो त्यो बाढी पहिरोबाट जुन धनमालको क्षति भएको छ उहाँहरूको नाना खाना र छानाको व्यवस्था सरकारले गर्नुपर्छ भन्ने कुराहरू म सम्माननीय अध्यक्षज्यू मार्फत यथाशीघ्र यो व्यवस्था होस् यो बाढी पहिरो अनि त्यो छानु एउटा तिरपाल टाँगेको ठाउँमा पनि पहिरो लडेर त्यहाँ पनि मान्छेको मृत्यु भएको छ। यस्ता घटनाहरूले हामी सबैलाई मर्मान्त तुल्याएको छ, चिन्तित बनाएको छ। हाम्रो देशको भूगोल पहाडी, तराई, हिमाल सबै खाले भूगोल छ। यी भूगोलहरूमा हाम्रो कुनै एउटा त्यहाँ माटोको परीक्षण गरिँदैन, त्यो ठाउँको परीक्षण गरिँदैन। अनि एकजना जो निर्वाचित भएर त्यहाँ अध्यक्ष गएको हुन्छ, नगरका नगर प्रमुखहरू गएका हुन्छन्, अनि उहाँहरू ठेकदार पनि उहाँहरू नै बन्नुहुन्छ, इन्जिनियर नै उहाँहरू नै बन्नुहुन्छ। इन्जिनियर, ठेकदार सबै उहाँहरू नै बनेपछि त्यहाँ माटोको परीक्षण गर्ने, त्यहाँ त्यो ठाउँ कसरी त्यो उपयुक्त छ कि छैन भन्ने कुराहरू उहाँहरूले लेखोजोखो राख्नुहुन्न। सबै जनप्रतिनिधिहरूले जेसिबी किन्ने अनि जेसिबी चलाएर प्रत्येक मान्छेको घरमा बाटो ल्याइदिन्छु भनेको ल्याइदिएँ, अर्कोचोटि पनि भोट मलाई भनेर अहिलेदेखि भोटलाई सुरक्षित गर्ने काम हुन्छ। यस्तो कुरामा म फेरि पनि के भन्छु, सम्माननीय अध्यक्षज्यू मार्फत सरकारलाई भन्न चाहन्छु, सरकारले यस्तो कुराहरू रोक्नुपर्छ र जुन ठाउँमा बसोबासको लागि उपयुक्त छ त्यहाँ बसोबास गराउने र अन्य चिजको लागि उपयुक्त छ त्यो जे छ त्यो माटो परीक्षण गर्नु पर्यो, त्यो ठाउँको विषयमा पनि जाँचबुझ गरिकन काम गरियो भने हामी अलि सुरक्षित हुन सक्छौँ। अब धेरै ठाउँमा यातायात दुर्घटनामा परिरहेको छ। यो यातायात दुर्घटनामा हुनुको पछाडि कहिले हामी गाडीले ठक्कर दियो भने पहिला ड्राइभरलाई समाउँछौँ, अनि त्यहाँ स्थानीयले गाडी चलाउँछ, ड्राइभरलाई पायो भने भित्र गाडीमै राखेर ड्राइभरलाई पनि जलाइदिने, यस्तो खालको अराजकता परिस्थिति सिर्जना भएको छ। त्यो होइन, हामीले ड्राइभरलाई त्यो गाडी चलाउने लाइसेन्स दिँदाखेरि पनि घर घरमा लाइसेन्स आएर यो एउटा चलाउन ऊ दक्ष छ कि छैन त्योभन्दा पनि केही पैसा दिएर घर घरमा लाइसेन्स पुर्याउन आउने, त्यसले हात सफाइ नहुने अनि सयौं यात्रुहरूको जीवन त्यो एकजना चालकको हातमा हुन्छ। यो सबै चालकहरू त्यसरी नै लाइसेन्स लिएका छन् भन्न मैले खोजेको होइन। मेसिनरी चिज हो, मेसिनरी चिज कहिले कहिले आफू सतर्क भए पनि अर्कोले पनि आएर हानिदिन्छ, दुर्घटना त्यसरी हुन्छ। तर पनि धेरैजसो यो लाइसेन्स घर घरमै आउने गरेकोले पनि धेरै ठाउँमा दुर्घटना हुन पुगेको छ। यसलाई पनि मैले सरकारी निकायहरूमा, सरकारमा बस्ने जुन सरकार आए पनि, मैले अहिलेको सरकारलाई मात्रै भनिराखेको छैन, जुन सरकार आए पनि यस्तो कामलाई बन्द गरिनुपर्छ र एउटा राम्रो चालक लामो दूरीमा गाडी चलाउनु छ भने दुईटा चालक राख्नु पर्यो। एउटै चालकले काठमाडौँबाट मेची पशुपति नगरसम्म एउटै चालकले चलाएर लाँदा ऊ थाक्छ कि थाक्दैन? ऊ थाकेपछि निन्द्रा त हो, झपक्क यस्तो अलिकति उङ्दियो भने त गयो त। अब सयौँ यात्रीहरूको जिउ त्यसरी गएको छ। नाइट बस चलाउनेहरू यस्तो हामीलाई दिउँसै त कहिले कहिले झपक्क निन्द्रा आउँछ। यस्तो कुराहरूमा पनि यो नियममा छ दुईटा चालक राख्न पर्ने, व्यवहारमा आएन। त्यो व्यवहारमा नआउँदाखेरि धेरैको दुर्घटनामा परेर ज्यान गएको छ। अब त्यो मात्रै कुरा होइन, हाम्रा बाटाघाटाको अघि नै पनि मैले कुरा निकालिसकेको छु। बाटाघाटाहरूको कारणले पनि धेरै दुर्घटनाहरू भएका छन्। कति कुन तहको गाडी त्यो बाटोमा चलाउँदाखेरि थेग्न सक्छ, उसको वजन कति हो भन्ने कुरा त्यो कुनै लेखाजोखा छैन। अब त्यो ठुलो गाडी एउटा त्यो हात्ती जस्तो हुन्छ, त्यो डम्फर कि के भन्छ, त्यो गयो भने त अब सबै मान्छे डराएर थरथर हुन्छ। अब त्यस्तो गाडीहरूलाई अब अर्को ठाउँबाट जान दिने बाटोहरूको पनि व्यवस्था गरिनुपर्छ भन्ने कुराहरू मलाई लाग्छ। अब हामी देशमा जनताहरूले धेरै कुराहरू भोगेका छौँ, धेरै कुराहरू यस्ता पीडा भोगेको ठाउँमा मलमपट्टि लाउनु पर्ने ठाउँमा यो मलमपट्टि भन्दा पनि यहाँ त सरकारमा गएपछि जुन पार्टीको सरकार गए पनि अनि विपक्षसँग प्रतिपक्षसँग जुवारी गर्ने यस्तो परिस्थिति सिर्जना भयो। यो सिर्जना गर्ने हामी राजनीतिक दलकै मान्छे छौँ। अरू युवाहरू अराजक भए भनेर हामीले भन्दाखेरि मलाई लाग्छ ती अराजक बनाउने ठाउँमा हामी पनि खेलेका छौँ कि हाम्रै छोरा नातिहरू युवा हुन्, उनीहरूलाई पनि हामीले कन्ट्रोल गर्न सकेका छैनौँ कि। मैले हिजोको घटना भन्न खोजेँ। केही विद्यार्थीहरू हिजो सदन हेर्न आएका रहेछन्। अनि सदन हेर्न आउँदाखेरि हाम्रो सदनमा त शान्त नै छौँ हामी, मान्छे पनि धेरै छैनौँ। प्रतिनिधि सभामा सदन हेर्न आएका विद्यार्थीहरू त्यो सदन हेरेर गइसकेपछि आमा बाउलाई आफ्नो घरमा गएपछि आफ्ना अभिभावकलाई उनीहरूले कन्ट्रोल गर्न खोजे। किन राजनीति गर्ने, के को लागि गर्ने, झगडा गर्न भनेर उनीहरूले यहाँका कुरा त्यहाँ सबै देखेर उनीहरू राजनीतिबाट त पन्छेकै छन् अहिलेको पिँढी, तर आफ्नो बाबुआमा लागिरहेका बाबुआमालाई पनि उनीहरूले रोक्न खोजेका छन्। यो एउटा कस्तो लाजमर्दो कुरा हो। हिजो हामीले यो स्वतन्त्रता यो परिस्थितिमा यो परिस्थितिलाई ल्याएको होइन, गणतन्त्र यो परिस्थिति बनाउन ल्याएको होइन। हामीले ल्याएको गणतन्त्र लोकतन्त्र भनेका सयौं हाम्रा पिँढीहरू, हाम्रा अग्रजहरूले ज्यान गुमाउनु भएको छ, शहीद हुनुभएको छ। यो 10 वर्ष जनयुद्धमा मात्रै शहीद होइन, योभन्दा पहिला पनि 7 सालदेखि गर्ने हो भने धेरै शहीद हुनुभएको छ। उहाँहरूप्रति हामीले आदर गर्नुपर्छ। अब यहाँ अहिले अस्ति भर्खरै त्यो टिआरसीको कुराहरू लगभग लगभग अब एउटा टुङ्गोमा पुग्न लागेको छ। अब यो शान्ति प्रक्रियामा नल्याएको भए अहिलेसम्म यो मुलुकमा के हुन्थ्यो? हामी जीवित हुन्थ्यौँ कि हुन्थेनौँ? यो कुरा हामीले बुझ्नु पर्दैन। एउटा नेताले त्यो बेलाको 52 सालको कुरा ल्याएर एउटा नेताले त्यहाँ बोल्न सुहाउँछ? त्यो सबैले गर्यौँ। हिजो हामी मालेकालमा चौथो महाधिवेशनमा हामीले सच्याएको होइन, चौथो महाधिवेशन सच्याएको हामीले यो के अरे चार इन्च छोटा के भन्ने, टाउको गेडा भन्ने, जमिनदार सखा पारा भन्ने चौथो महाधिवेशनमा सच्याएको हो। अनि कङ्ग्रेसले पनि तेरो घरमा कङ्ग्रेस पछि जाओस् भन्ने त्यो थियो, तर कङ्ग्रेसले पनि कुनै समय उसले नै हतियार उठाएकै हो, उसको कार्यकर्तालाई पनि धेरै मार्यो, प्रतिक्रियावादीले मार्यो। त्यो कुरा हामीले धेरै थोरै जानेका छौँ, बुझेका छौँ। यस्तो हुँदाहुँदै अहिलेको स्थितिमा हिजो हामी सँगै लडाइँ लडेका मान्छेहरू आज एउटा प्रतिनिधि सभामा त्यो रणाको गर्दाखेरि वास्तवमा कसरी यो राष्ट्रिय सरकार बन्न सक्छ, दुईटा पार्टी मिल्दा त त्यस्तो छ। राष्ट्रिय सरकार बन्नको लागि दुईटा पार्टी मिलेर राष्ट्रिय सरकार हुँदैन। राष्ट्रिय सरकार बन्नको लागि पहिला एउटा योजना बन्नुपर्छ। देशमा भएका राजनीतिक दलहरू यसरी बनाऊ भनेर योजना बनेर सल्लाह गरेर अनि मात्रै बन्छ। अनि दुईटा दलले बनाउने, ए आओ यसो भनेकै थियौँ भनेर कोही आउनेवाला छैन, राष्ट्रिय सरकार बन्दैन। धन्यवाद।
मान्य सदस्य पूजा चौधरी, समय 5 मिनट। यसपछि मान्य सदस्य डाक्टर अन्जान शाक्य।
सम्माननीय अध्यक्षज्यू, देशका विभिन्न भागमा फैलिरहेको डेङ्गु संक्रमणले भयावह रूप लिन सक्ने संकेत देखिएको एपिडेमियोलोजी तथा रोग महाशाखाले जनाएको छ। अहिले संक्रमितको संख्या 5000 भन्दा बढी नागिसकेको हुनाले थप 2 महिना आश्विन र कार्तिक संक्रमणका लागि अनुकूल समय भएकोले सजग रहनुपर्ने अवस्था छ। हाम्रो देशमा 75 जिल्लामा डेङ्गुको बिरामी देखिएका छन्। महाशाखाका तथ्याङ्क अनुसार केही जिल्लामा संक्रमितको संख्या बढिरहेको छ। जस्तै तनहुँमा 1045 जनामा संक्रमण भइसकेको छ, काठमाडौँमा 421, कास्कीमा 408, चितवनमा 1068, पर्वतमा 272, गोर्खामा 177, झापामा 155 र मकवानपुरमा 104 जनामा संक्रमण भइसकेको अवस्था छ। एउटा जिल्लामा 500 भन्दा बढीमा संक्रमण हुनु जनस्वास्थ्यका हिसाबले महामारी मानिन्छ। त्यसैले यसप्रति पनि म सम्माननीय अध्यक्षज्यू मार्फत यसमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै अहिले विश्व समुदायलाई कोरोनापछि एमपक्सको मङ्की पक्सको चुनौती पनि आइलागेको छ। पहिलो पटक डेनमार्कमा देखा परेको मङ्की पक्स पछिल्लो समय अफ्रिकी देशहरूमा फैलिँदै गइरहेको छ। नेपालमा मङ्की पक्सको पहिलो र एक मात्र संक्रमण 2080 साल असारमा पुष्टि भएको थियो। नेपालमा रहेकी एक विदेशी महिलामा यसको संक्रमण देखिएको थियो। साथै अहिले संसारमा नै यो फैलिरहेको अवस्थासँगै नेपालमा पनि यसको चिन्ता थपिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार WHOले मङ्की पक्स भाइरसको संक्रमणलाई विश्वभर स्वास्थ्य आपतकाल घोषणा गरेको छ। यसलाई ग्रेड 3 इमर्जेन्सीको क्याटेगोरीमा राख्नुको अर्थ यस भाइरसप्रति सबैजना सतर्क रहन जरुरी छ। त्यसैले यसप्रति पनि म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै अस्ति हाम्रो माननीय वामदेव गौतमज्यूले पनि हिमतालको कुरा गर्नुभएको थियो र मलाई पनि यसमा केही कुराहरू राख्न मन लागेको छ। हाम्रो देशमा 21वटा हिमताल विस्फोटको जोखिममा रहेको छ। विस्फोटको जोखिममा रहेका 47 हिमताल नेपाल, भारत र तिब्बतमा रहे पनि ती सबैको असर नेपालमा नै पर्ने गर्छ। 3624 हिमताललाई कोशी, गण्डकी र कर्णाली जलाधारमा समावेश गरिएको छ। यीमध्ये 42 कोशी, 3 गण्डकी र 2वटा कर्णाली जलाधारमा पर्छन्। भूगोलका हिसाबले हेर्दा जोखिममा रहेका हिमतालमा 25वटा तिब्बतमा, 21वटा नेपाल र एउटा भारतमा पर्छ। जस्तै इम्जा 1 वर्ग किलोमिटर र छोरोल्पा 1.6 वर्ग किलोमिटरमा फैलिएको जोखिमयुक्त ठुलो हिमतालमा पर्छन्। ससाना ताल फुट्दा विनाश भइरहेको छ भने ठुलो ताल फुट्दा त ठुलै नोक्सानी बेहोर्नु पर्ने हुन्छ। हिम नदी पग्लिएर नयाँ हिमताल बनिरहेका छन्। पहिले प्राकृतिक रूपमा ताल बढिरहेको थियो, तर अहिले आएर मानव सिर्जित जलवायु परिवर्तन, तापक्रम वृद्धिका कारण हिम नदी पग्लिरहेका छन्, जसका कारण मानव बस्तीसँगै जलविद्युत, सिँचाइका परियोजना, नदीका तटीय क्षेत्रहरू जोखिममा पर्ने देखिन्छ। त्यसैले यसप्रति पनि म सरकारको ध्यान सम्माननीय अध्यक्षज्यू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। साथै अन्तमा अस्ति मात्रै अमेरिकामा आफ्नै पतिद्वारा हत्या भएकी ममता काफ्लेको दोषीलाई पनि कडाभन्दा कडा कारबाही होस् भन्न चाहन्छु। आफ्नै नाबालिग छोरीलाई यो संसारमा छोडेर जानुको पीडा र आमा बिनाको यो जीवन त्यो नाबालक छोरीको लागि साँच्ची नै पीडादायी छ। त्यसैले उसको दोषीलाई छिटोभन्दा छिटो र कडाभन्दा कडा कारबाही होस् र उहाँको परिवारप्रति हार्दिक संवेदना र उहाँप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु।
ममता काफ्ले त एउटा उदाहरण मात्रै हो। उहाँ जस्तो कति छोरीहरू, कति चेलीबेटीहरू अझ पनि असुरक्षित छन्, न त घरमा न त घर बाहिर। त्यसैले उहाँहरूको सुरक्षाप्रति पनि गम्भीरताका साथ हेरियोस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अन्जान शाक्य, समय 10 मिनट। यसपछि मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्ष महोदय, दिगो विकास लक्ष्यको तेस्रो लक्ष्यमा राम्रो स्वास्थ्य र समृद्ध जीवनस्तर पर्दछ। स्वास्थ्य मानिसको लागि महत्त्वपूर्ण छ। विश्व स्वास्थ्य संगठनले स्वास्थ्यलाई शरीरसँग मात्र नभई सामाजिक, मानसिक र संवेदनात्मक पक्षसँग जोडेर परिभाषित गरेको छ। दिगो विकास लक्ष्यले यिनै पक्षहरूलाई समेटेर नवजात शिशु मृत्युदर, मातृ मृत्युदर र बाल मृत्युदरलाई घटाउने लक्ष्य राखेको छ र नेपालले पनि यो लक्ष्यलाई आत्मसात गर्दै आएको छ। केही दिन अघि विकास आर्थिक मामिला सुशासन समिति अन्तर्गतको दिगो विकास उपसमितिको आयोजनामा दिगो विकास लक्ष्य 3 का बारेमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेका थियौँ। उक्त कार्यक्रममा मातृ तथा शिशु मृत्युदर घटाउन नेपालका वैज्ञानिकहरूले अपनाएका पद्धति तथा प्रयोगहरूका बारे जानकारी प्राप्त भयो, जुन ज्यादै सराहनीय छ। दिगो विकास लक्ष्यका तेस्रो लक्ष्य सबैको स्वस्थ जीवनको सुनिश्चित गर्दै सबै उमेरसम्म कल्याणको प्रवर्धन गर्ने गन्तव्य प्राप्तिका लागि तत्कालै आवश्यक कदम चाल्नुपर्ने देखिएको छ। यस सन्दर्भमा केही भन्नु अघि म केही कुरा राख्ने अनुमति चाहन्छु। नीति नियम आउँदैमा मात्र पनि सरकारले प्राप्त गर्न खोजेको लक्ष्यहरू प्राप्त भएको देखिँदैन। उदाहरणका लागि छाउपडी प्रथाजन्य कुरीति उन्मूलन नीति 2076 आइसकेको छ। यद्यपि अहिले पनि हामीले नेपालको कर्णाली तथा सुदूरपश्चिम क्षेत्रका केही जिल्लाहरूमा हेर्ने हो भने यो प्रथा अझै उन्मूलन भएको पाइँदैन। यति मात्र होइन कि कुरीतिहरू अझै पनि हाम्रो समाजमा व्याप्त रहेको छ। लुम्बिनी प्रदेशकै पनि केही स्थानहरूमा दैनिक रूपमा अहिलेसम्म पनि घरभित्रै बुहारीहरूले घरको एउटै शौचालय प्रयोग गर्न नपाउने लगायतका कुरीतिहरू रहेको तथ्य केही अनुसन्धानहरूबाट देखिएका छन्। समाजमा यस्ता अनेकन कुरीतिहरू छन् जसले गर्दा सरकारले प्राप्त गर्न खोजेका लक्ष्यहरू सही रूपमा व्यवहारमा हासिल हुन सकेको छैन। यसैले हामीले सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्ने भनी विभिन्न योजना तथा कार्यक्रम बनाइरहँदा समाजमा रहेका विभिन्न अरू पक्षहरूको पनि विश्लेषण गर्नुपर्ने हुन्छ। यसतर्फ पनि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्य सम्बन्धी सन् 2023 को वार्षिक प्रतिवेदन अनुसार विश्वको प्रगति औसत 12% मात्र रहेको बेला नेपालले भने 66% अर्थात् 2/3 उपलब्धि हासिल गरिसकेको छ। तर उपलब्धिहरू कुनै लक्ष्यमा कम छन् त कुनै लक्ष्यमा बढी छन्। कम प्रगति भइरहेको लक्ष्यहरूका चुनौतीहरू भने धेरै छन्। यसैले पनि यी चुनौतीहरूमध्ये आमा र नवजात शिशुको मृत्युदर घटाउने लक्ष्यलाई उक्त प्रतिवेदनले चुनौतीपूर्ण समूहमा राखेको छ। नेपालमा मातृ मृत्युदर जटिल समस्या बन्दै गएको छ। नेपालको दिगो विकास लक्ष्यले सन् 2030 सम्ममा 1 लाख जीवित बच्चा जन्मिँदा आमाको मृत्यु 70 भन्दा कममा झार्ने लक्ष्य राखेको छ। सन् 2030मा प्रकाशित नेपालको सेन्ससमा आधारित एक अध्ययन प्रतिवेदनमा औसत मातृ मृत्युदर 151 प्रति 1 लाख जीवित जन्म रहेको छ। उक्त प्रतिवेदनका अनुसार लुम्बिनी प्रदेशमा प्रति 1 लाख जीवित जन्ममा मातृ मृत्युदर 207 रहेको पाइन्छ। सो प्रतिवेदन अनुसार सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र अति उच्च मृत्युदर भएका जिल्लाहरूमध्ये कपिलवस्तु जिल्ला पाइएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा 130, कर्णाली प्रदेशमा 172, बागमती प्रदेशमा 98, कोशी प्रदेशमा 157, मध्य प्रदेशमा 140, गण्डकी प्रदेशमा 161 रहेको छ। यसरी प्राय सबै प्रदेशहरूमा मातृ मृत्यु दर बढी नै रहेको देखिन्छ। यो हामी सबैका लागि चिन्ताको विषय हो। यो प्रदेशमा एसडीजी लक्ष्य प्राप्त गर्न सकिन्छ वा सकिँदैन भन्ने अन्तर्राष्ट्रिय चासो पनि बढेको छ। साथै यसै सन्दर्भमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार, कपिलवस्तु जिल्ला र यसका पालिकाहरू सबैले यसै विषयमा थप चिन्तित भएर लाग्नुपर्ने देखिन्छ। यस समस्याको समाधानको सन्दर्भमा भने दिगो विकास उपसमितिमा छलफल हुँदा प्राप्त जानकारी अनुसार नेपाल स्वास्थ्य अनुसन्धान परिषद र नेपाल जनस्वास्थ्य प्रतिष्ठानको संयुक्त पहलमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग परामर्श गरी नेपालका वैज्ञानिकहरूले नै तयार गरेको एउटा सरल र वैज्ञानिक पद्धतिको प्रयोग कपिलवस्तु जिल्लामा प्रारम्भ गरेको छ। यदि यो प्रयोग सफल भयो भने यसले बाँकी अरू प्रदेशहरूमा समेत उल्लेखनीय योगदान दिन सक्ने मैले विश्वास गरेको छु। सम्माननीय अध्यक्ष महोदय, यसरी मातृ मृत्यु दर लक्ष्य बमोजिम नघट्नुमा यसका विविध कारणहरूमध्ये असुरक्षित प्रसुतिकरण, गरिबी, पोषक तत्त्वको कमी, चेतनाको कमी आदि मुख्य हुन्। सन् 2030 सम्म यसलाई घटाएर 70मा झार्ने लक्ष्य राखिएको छ। यसका लागि सरकार लगायत सबै सम्बन्धित पक्षको ध्यान जान जरुरी देख्दछु। स्मरणीय छ, सन् 2022मा नै यसको आवधिक लक्ष्य 116 थियो। त्यसैले 151बाट आगामी 6 वर्षमा कसरी 70 पुर्याउने भन्ने गम्भीर प्रश्न खडा भएको छ। यसर्थ अध्यक्ष महोदय, यस तथ्याङ्कप्रति म सम्बन्धित सबैका ध्यानाकर्षित गर्न चाहन्छु। यस्तै केही समय अघिसम्म मात्र 5 वर्ष मुनिका प्रति हजार जीवित बच्चाहरूमध्ये 39 बालबालिकाहरूको मृत्यु हुने गरेको छ। जस अनुसार यो दर सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 65 रहेको देखिन्छ भने गण्डकी प्रदेशमा सबैभन्दा कम 27 रहेको छ। अहिले भने नवजात शिशुको मृत्यु दर 21 छ, तर सन् 2022मा नै यसको आवधिक लक्ष्य 16 थियो। 2030 सम्ममा 12 पुर्याउने लक्ष्य छ। यो लक्ष्य हासिल पनि समयमै गर्न सकोस् भनेर सम्बन्धित सबै दत्तचित्तका साथ लाग्नुपर्ने देखिन्छ। यसर्थ यसतर्फ पनि म सम्बन्धित सबैको सम्माननीय अध्यक्ष मार्फत ध्यानाकर्षित गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विज्ञानले गर्भवती महिलाहरूको उपयुक्त स्वास्थ्य सेवाप्रति हुने 3 ढिलाइहरू जुन हामीले जानिराख्नु पर्दछ, स्वास्थ्य सेवा लिन निर्णय गर्न, स्वास्थ्य संस्थामा पुग्न र स्वास्थ्य सेवा प्राप्त गर्नलाई आमा र बच्चाको मृत्युको लागि प्रमुख जिम्मेवारी मानेको छ। एक अध्ययन अनुसन्धानले स्वास्थ्य प्रणालीमै भएको सूचनाको सही प्रयोगबाट र स्वास्थ्य सेवा प्रणालीको सुदृढीकरणबाट एकातिर आमा र बच्चाको मृत्युदर घटाउने लक्ष्य राखेको छ भने अर्कोतिर एसडीजीको आवधिक अनुगमन गर्ने र वार्षिक प्रगतिको जानकारी उपलब्ध गराउने मोडेल विकास गर्ने लक्ष्य राखेको छ। नेपाल जनस्वास्थ्य प्रतिष्ठान र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको संयुक्त पहलमा परीक्षण हुने यो कम खर्चिलो मोडेल नेपाली मोडेल सफल भएको खण्डमा लुम्बिनी प्रदेश र नेपालकै सम्पूर्ण जिल्लाहरूमा तिनका विशिष्ट परिवेश अनुरूप परिमार्जन गर्दै यसको सेवा विस्तार गर्न सकिनेछ। अहिलेसम्म वर्षेनी मृत्यु दरमा 6% मात्रै कमी आएको देखिएको छ, तर अहिले यी परिषद र जनस्वास्थ्य प्रतिष्ठानले प्रयोग गरेको पद्धति अपनाइयो भने मृत्यु दरमा 25% सम्म वर्षेनी कम हुने आंकलन छ। यसतर्फ सङ्घीय प्रदेश, स्थानीय सरकार र सबै विकास साझेदारहरूको ध्यान जान जरुरी देखिन्छ। यसै सन्दर्भमा मैले भर्खरै मात्र उल्लेख गरेको 3 ढिलाइबाट बचाउन सकियो भने लुम्बिनी प्रदेशमा पनि 70को लक्ष्य प्राप्त गर्न सम्भव हुनेछ र सन् 2030 सम्ममा अन्य प्रदेशहरूमा पनि दिगो विकास लक्ष्य 3 हासिल गर्न सम्भव रहेको मैले विश्वास गरेको छु। सम्माननीय अध्यक्ष महोदय, गर्भवती महिला र नवजात शिशुहरूको जीवन रक्षाको लागि पोषण लगायत आधारभूत सामाजिक आर्थिक सुरक्षाको प्रत्याभूति हुन आवश्यक छ। यस्तै केही समय अघिको तथ्याङ्क अनुसार नेपालमा प्रति लाखमा 58 महिलाले मात्र दक्ष प्रसुतिकर्मीको सहयोगमा प्रसुतिकरण गराएको पाइएको छ। प्रदेश अनुसार हेर्ने हो भने यो अनुपात सबैभन्दा बढी प्रदेश 5 मा 65 छ भने सबैभन्दा कम प्रदेश 2 मा 45 रहेको छ।
यसै गरी प्रदेश 1 मा 48, प्रदेश 3 मा 52, गण्डकी प्रदेशमा 46, कर्णाली प्रदेशमा 51 र सुदूरपश्चिम प्रदेशमा 52 रहेको छ। सन् 2030 सम्म यो अनुपातलाई बढाएर 90 पुर्याइनु पर्दछ। यसतर्फ पनि यो सम्बन्धित सबैको ध्यान जाने नै छ भन्ने मैले आशा राखेको छु। विशेष गरेर महिला स्वयंसेविकाहरूलाई पनि आवश्यकता अनुसार जनचेतना अभिवृद्धि गर्नलाई सम्बन्धित क्षेत्रहरूमा महिलाहरूलाई सहयोग र समन्वय गरिदिनका लागि समेत सही तरिकाले परिचालन गर्न सकेमा दिगो विकासको लक्ष्य हासिल गर्न केही भए पनि मद्दत पुग्न जानेछ। यसतर्फ पनि नेपाल सरकार तथा सम्बन्धित सबै निकाय सङ्घ संस्थाहरूको सम्माननीय अध्यक्ष मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। नेपालले सन् 2010 मा संयुक्त राष्ट्र सङ्घको सहस्राब्दी विकास लक्ष्य 5 मातृ मृत्यु दर कम गर्नेमा उल्लेखित प्रगति गरेकोले राष्ट्रसङ्घबाट सम्मानित हुन पाएको थियो। त्यसैले पनि दिगो विकास लक्ष्यमा पनि त्यसरी नै सम्मानित हुने।
मान्य सदस्य गङ्गा कुमारी बेलबासे, समय 10 मिनट। यसपछि मान्य सदस्य पदमबहादुर परियार।
सम्माननीय अध्यक्ष महोदय, पूर्ववर्ती सरकारले राम्रो काम गर्दा गर्दै जननीतिहरू अख्तियार गर्दा गर्दै सरकारबाट बाहिरिने अवस्था सिर्जना भयो। यो सम्झना योग्य छ र जनताहरूले यो काललाई सम्झिरहनेछन् भन्ने कुराहरू म राख्न चाहन्छु। र म अहिलेको सरकारलाई प्रतिपक्षमा रहेर सहयोग समर्थन गर्ने मेरो काम रहन्छ र असल कामको समर्थन र खराब कामको चाहिँ आलोचना गर्ने प्रतिपक्षको धर्म म निर्वाह गर्नेछु भन्ने कुराहरू म राख्न चाहन्छु। र यो सरकारले अहिले नीति कार्यक्रम बजेट अगाडि आइसकेको छ, यसलाई अगाडि बढाएर कामलाई अगाडि बढाओस् र काम सुरु गरोस् भन्ने कुराहरू म राख्न चाहन्छु। उत्पादन उत्पादकत्व बढाउने काम गर्नेछ भन्ने कुराहरू हामीले बार बार भनिरहेका छौँ। कसरी सम्भव छ त्यो कामहरूलाई अगाडि बढाउनका लागि भनेर हामीले व्याख्या विश्लेषण पनि गरिरहेका छौँ र रोजगारलाई कसरी घटाउन सकिन्छ भनेर हामीले पटक पटक छलफल गरिरहेका छौँ। यी कामहरूलाई अगाडि बढाओस् भन्ने कुराहरू म राख्न चाहन्छु। र कृषि क्षेत्रलाई आधुनिकीकरण गर्नका लागि त्यस्ता औजारहरूको उत्पादन गरोस्, कृषिलाई औद्योगिक यो आधुनिकीकरण गरियोस् र औजार युक्त कृषि बनाइयोस् र हाम्रो नेपालकै फलाम खानीलाई उपयोग गरियोस्, नेपालकै वैज्ञानिकहरूलाई काम दिइयोस् र एउटा बेरोजगारीको अन्त्य र उत्पादनको उत्पादकत्व बढाउने कामलाई अगाडि बढाओस् भन्ने कुराहरू म राख्न चाहन्छु। यस्तै गरेर उत्पादनलाई बजारीकरण गर्ने, प्रशोधन गर्ने र औद्योगिकरणमा लैजाने कुराहरू गर्न सकिन्छ। प्याकिङ गर्ने, प्रशोधित गरेर प्याकिङ गरेर एउटा स्वच्छ खाद्य उत्पादनहरू गर्न सकिन्छ भन्ने कुराहरू म राख्न चाहन्छु। कृषि, पशुपालन, वनलाई हामीले प्रयोग गर्न सक्छौँ। हामीसँग पर्याप्त भूगोल छ, पर्याप्त जङ्गल छ, त्यसलाई हामीले कसरी सदुपयोग गर्ने भन्ने कुराहरू योजना बनाएर हामीले अगाडि बढाउन सक्छौँ। भू उपयोगको नीति पहिलेदेखि नै हामी अनुसरण गरिरहेका छौँ, यसलाई अगाडि बढाउनु पर्यो र भू उपयोग गरेर खोला तटका जमिनहरूलाई उत्पादनमा लगाउनु पर्यो, कृषि कार्यमा लगाउनु पर्यो, फलफुल जोनहरू निर्माण गर्नु पर्यो र खेती खोला उकासका जग्गाहरू लिनु पर्यो, खोलालाई तटबन्ध गर्नु पर्यो र खोला उकासका जग्गाहरूलाई कृषिमा लगाउनु पर्यो भन्ने कुराहरू म राख्न चाहन्छु। आन्तरिक उत्पादनलाई जोड दिनु पर्यो, प्रतिस्थापनलाई घटाउनु पर्यो र निर्यात वृद्धि गर्नु पर्यो भन्ने कुराहरूमा हामीले जोड दिइरहेका छौँ। सरकार त्यतातिर लाग्नु पर्यो, कृषि कमसेकम कृषि मन्त्रालय त्यतातिर लाग्नु पर्यो र खाद्यान्न र तरकारीमा आत्मनिर्भर हुनेतिर सरकार जानु पर्यो, कदमहरू चाल्नु पर्यो भन्ने कुराहरू म राख्न चाहन्छु। देशभित्र ठुलो मात्रामा रोजगारी सिर्जना गर्नका लागि सरकारले कसरी सोचिरहेको छ ती कामहरूलाई अगाडि बढाउनका लागि अगाडि कामहरू अगाडि बढाइयोस् भन्ने कुराहरू राख्न चाहन्छु। र यस्तै गरेर सरकारी क्षेत्र, निजी क्षेत्र, सहकारी र समुदायलाई प्रयोग गरेर त्यहाँबाट उत्पादनमा आर्थिक उत्पादन र आर्थिक लगानी सबै ढङ्गले, संयुक्त ढङ्गले, एकीकृत ढङ्गले उत्पादनमा लगाउनु पर्यो भन्ने कुराहरू म राख्न चाहन्छु। कृषि उत्पादनमा आधुनिकरण गर्दै भूमिको संरक्षण गर्नु पर्यो। भूमि नरहे हामी कृषि गर्न सक्दैनौँ। नदीका किनारका जग्गाहरूलाई पनि हामीले त्यही ढङ्गले सदुपयोग गर्ने कुराहरू मैले अघि नै राखिसकेको छु। र कृषिमा हामीले जोड दिँदाखेरि नै हामीले धेरै कामहरू गर्न सक्छौँ र कृषिमा उत्पादकत्व बढाउँदाखेरि मात्रै हामीले हाम्रो कृषिमा हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने कुराहरू म राख्न चाहन्छु। यस्तै गरेर खाद्यान्नमा हाम्रो देशमा नहुने खाद्यान्न कहीँ छैन जस्तो लाग्छ। धान, मकै, कोदो, जौ, फापर, कागुनो, चिनो यी सबै खेती हाम्रो नेपालमा हुन्छ। यस्तै गरेर दलहनमा सबै गेडागुडीहरू नेपालमा उत्पादन हुन्छ। यस्तै गरेर पशुपालन, मत्स्यपालन व्यवसायहरूलाई विस्तार गर्नका लागि सरकारले कदमहरू अगाडि बढाओस् भन्ने कुराहरू राख्न चाहन्छु। र कृषि र फलफुलमा आत्मनिर्भर हुने कुरा सरकारले अगाडि बढाओस् र लक्ष्य राखोस् र त्यही लक्ष्य अनुसार काम अगाडि बढाओस् भन्ने कुराहरू म राख्न चाहन्छु। यस्तै गरेर कृषि उद्योग, मिलहरू, प्रशोधन केन्द्रहरू अगाडि बढाउँदाखेरि हामीले धेरै कामहरू गर्न सक्छौँ र स्वच्छ र सफा खान पाउँछौँ भन्ने कुराहरू म राख्न चाहन्छु। यस्तै गरेर फलफुलमा हाम्रो देशमा नहुने फलफुल अन्त छ जस्तो लाग्दैन। अहिले हामी पछिल्लो समयमा ड्रागन फ्रुट, किवी, एभोगाडो जस्ता फलफुलहरू पनि उत्पादन गरिरहेका छौँ। हाम्रै देशमा हुने स्याउ, ओखर, सुन्तला लगायतका अरू विभिन्न खालका फलफुलहरू त उत्पादन पहिलेदेखि नै थियो, छँदैछ। यस्तै गरेर अहिले विभिन्न खालका बेरीहरू पनि हाम्रो देशमा उत्पादन हुन्छ। यहाँको मौसम तराईदेखि पहाडसम्म, हिमाली भेगसम्म जाँदाखेरि सबै प्रकारका उत्पादन हुने खालको मौसम छ। त्यसैले यस्ता खेतीहरूमा जोड दिइयोस्, नगदे बालीमा जोड दिइयोस् भन्ने कुराहरू राख्न चाहन्छु। र हाम्रै देशमा थुप्रै औषधि जन्य उत्पादनहरू हुन्छन्, मसलाहरू उत्पादन हुन्छन् र यस्तो नगदे बालीहरूमा पनि सरकारले जोड दिएर उत्पादकत्व बढाउने र रोजगारी घटाउने काममा सरकार लागोस् भन्ने कुराहरू म राख्न चाहन्छु। त्यस्तै गरेर नेपालमा हुने जडीबुटीहरू संसारभरि नेपालबाट कुनै न कुनै तरिकाले चुहावट भएर विदेशमा गइरहेका छन्। त्यसमा आफ्नै उत्पादकत्व हुने र आफ्नै चाहिँ त्यसको उत्पादनको एउटा मापदण्ड आफूले निर्धारण गरेर अगाडि बढियो भने हामी जडीबुटीमा पनि अब्बल रहन्छौँ भन्ने कुराहरू राख्न चाहन्छु। व्यावसायिक उत्पादनसँग हामीले जोड्यौँ भने हामी बेरोजगारीलाई घटाउन सक्छौँ भन्ने कुराहरू राख्छु। कृषि भण्डारणको क्षमता वृद्धि गर्न जरुरी छ, कृषि प्रयोगशालाहरूको विकास गर्न जरुरी छ र यस्तै गरेर धेरै पटक हामीले उठाइराखेका छौँ। अन्डा र मासुमा हामी आत्मनिर्भर बन्दैछौँ भन्ने कुराहरू राखिराखेका हुन्छौँ, तर साँच्चै हामी अन्डा र मासुमा पनि हामी आत्मनिर्भर हुनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। यस्तै गरेर हामीले नीति कार्यक्रममा गाँजालाई औषधीय प्रयोजनका लागि उत्पादन गर्ने र हामीले कानुन ल्याउँछौँ भनेर अगाडि भनेका थियौँ। त्यसमा कानुन ल्याउन जरुरी छ, त्यो कानुन ल्याइयोस् र गाँजा उत्पादनलाई जोड दिइयोस्, किनभने हाम्रो पहाडी क्षेत्र पूर्व मेचीदेखि पछि महाकालीसम्मको पहाडी बेल्टमा गाँजाको राम्रो उत्पादन हुन्छ र गाँजाबाट हामीले धेरै कुराहरू उत्पादन गर्न सक्छौँ। गाँजाबाट बनाइएको लुगाबाट हाम्रो थुप्रै स्वास्थ्यमा सुधार गर्न सकिन्छ। त्यसबाट जुत्ता, मोजा, पन्जा, विभिन्न खालका कोट, दौरा सुरुवालहरू सबै खालका लुगाफाटोहरू बनाउन सकिन्छ र त्यसले स्वास्थ्यमा फाइदा गर्छ भन्ने कुराहरू पुष्टि भइसकेको छ। यस्तै गरेर त्यसको बिउबाट हामीले खाने उत्पादनको सामग्री बन्दछ। मसला यो चाहिँ गेडागुडी त्यहीबाट उत्पादन हुने जुन गेडाहरू छ त्यसले हामीले तर अचारहरूमा प्रयोग गरिरहेका छौँ। त्यसैले त्यसैबाट चाहिँ ग्रिन टी बनाएर हामीले औषधि जन्य प्रयोगमा लैजान सक्छौँ भने साँच्चै त्योबाट उत्पादन हुने औषधि गुणहरूको रूपमा उत्पादन गरिने गाँजा त अझै विशिष्ट खालको छ र त्यसलाई हामीले उत्पादन गर्न सक्छौँ र सुरु गरियोस्, त्यसको बिल ल्याइयोस् भन्ने कुराहरू म राख्न चाहन्छु। त्यस्तै गरेर नीति कार्यक्रममा ल्याएको नेपाली मदिरालाई ब्रान्डिङ गरिनेछ भन्ने कुराहरू आएको थियो। लामो समय भइसक्यो, हामी नीति कार्यक्रम पास गरेर पनि हामी 3-4 महिना अगाडि बढिसकेका छौँ। त्यसलाई ब्रान्डिङ गर्ने प्रोसेसमा चाहिँ जुन कानुनको आवश्यकता पर्छ त्यो ल्याइयोस् र त्यसलाई अगाडि बढाइयोस्। यसबाट हामीले उत्पादन गर्नेछौँ र बेरोजगारी घटाउनेछौँ भन्ने कुराहरू म राख्न चाहन्छु। यस्तै गरेर हामीले हाम्रो नीति कार्यक्रममा 164 बुँदामा सार्वजनिक प्रशासन, शिक्षा, स्वास्थ्य, पर्यटन र सामाजिक विकासको क्षेत्रमा योग, ध्यान र स्वरोजगार स्वजागरणको मौलिक र वैज्ञानिक पद्धतिलाई मूल प्रवाहीकरण गरी स्वास्थ्य र नैतिकवान समाज निर्माण गर्न सङ्घ, प्रदेश र स्थानीय स्तरमा योग ध्यानको जागरण अभियान सञ्चालन गरिनेछ भन्ने कुरा हामीले ल्याएका थियौँ। योग ध्यानको सन्देश विश्वभर फैलाउने गरी योग ध्यानलाई पर्यटन प्रवर्धन गरिनेछ भन्ने कुराहरू हामीले ल्याएका थियौँ र यो यसले स्वास्थ्यमा सुधार गर्ने र यसलाई हाम्रो देशको मौलिकता हो भन्ने कुराहरू चिनाउँदै हामीले संसारभरि योग ध्यानलाई चिनाउने जुन अहिले अगाडि बढिरहेको छ, अभियान अगाडि बढिरहेको छ, विभिन्न खालका योग प्रयोगशालाहरू खुलिरहेका छन् र विभिन्न खालका योग शिक्षकहरू, गुरुहरू उत्पादन भइराख्नु भएको छ। यसले गर्दाखेरि नेपालको पर्यटनमा यो क्षेत्रलाई अगाडि बढाउनेछौँ, नेपाली उत्पादनलाई अगाडि बढाउनेछ र हामीले सुनिराखेका विभिन्न खालका दुखद घटनाहरू जो विदेशबाट आइरहेका छन्, नेपालीहरू बाहिर गएर बाहिर घट्ने घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि र देशमा रोजगारी बढाउनका लागि हामीले ठुलो भूमिका खेल्नेछौँ भन्ने कुराहरू राख्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य पदमबहादुर परियार, समय 8 मिनट।
सम्माननीय अध्यक्ष महोदय, भाद्र 13 गतेको राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा म आज खास गरिकन दुईवटा विषयमा मेरो आफ्नो भनाइलाई केन्द्रित गर्न चाहन्छु। त्योभन्दा अगाडि विगत 21 दिनदेखि काठमाडौँको माइतीघरमा दलित खै भन्ने अभियान चलाइरहनुभएका अभियन्ता खगेन्द्र सुनारको अभियानको पूर्ण सफलताको कामना गर्दै म उहाँको आन्दोलनसँगै रहेको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, मेरो पहिलो विषय के छ भने नेपाली समाज हजारौं हजार वर्ष अगाडिदेखि यो हिमवत खण्डमा चल्दै आएको, मानिँदै आएको हिन्दू धर्म, सनातनी हिन्दू धर्म र त्यसभित्र चाहिँ चल्दै आएको जातीय व्यवस्था, जातीय छुवाछुतको अभ्यास र त्यो अभ्याससँग सम्बन्धित भएर नेपाली नागरिकहरूले भोग्नु परेको अत्याचारको सन्दर्भमा म अलिकति विश्लेषण गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, म विषयमा प्रवेश गर्नुभन्दा अगाडि म माननीय जगप्रसाद शर्मालाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँले विषयको यति राम्रोसँग उठान गरिदिनु भयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु भने सम्माननीय अध्यक्ष महोदय मार्फत म सम्पूर्ण माननीयज्यूहरूलाई विशेष अपिल पनि गर्न चाहन्छु। महिलाको मुद्दा महिला माननीयज्यूहरूले मात्रै उठाउने, दलितको मुद्दा दलितको माननीयज्यूहरूले मात्रै उठाउने, जनजातिको मुद्दा जनजाति माननीयज्यूहरूले मात्रै उठाउने यो अभ्यासलाई तोडौँ। हामीले समावेशी हुन हामी आफैबाट सुरु गरौँ, यो पनि म अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अघि माननीयज्यूहरूले, पूर्ववक्ता माननीयज्यूहरूले कुरा उठाइसक्नु भएको छ कि नेपालको इतिहासमा हजारौं दलित समुदायले यो देश बनाउनको लागि आफ्नो रगत पसिना बगाएका छन्, तर जातकै आधारमा, जात नेपालमा अभ्यासमा रहेको जात प्रथाको आधारमा जात सानो भएको भनिएर जातको आधारमा विभेद गरेर यहाँ जातको विभेद मात्र भएको छैन, ज्यान नै गुमाउनु परेको असाध्यै तितो अवस्था छ। अघि माननीयज्यूले पनि लामो लिस्ट चाहिँ सेयर गर्नुभयो। भर्खरै मात्रै सिन्धुपाल्चोक जिल्लाको सुनकोशी 2 ठोकर्पामा एकजना 15 वर्षकी सन्ध्या चाहिँ रोक्का भन्ने एकजना छात्रालाई आफ्नै स्कुलको छात्र शिक्षकले चाहिँ अनैतिक काम गरेर उनी चाहिँ नै आत्महत्या गर्न बाध्य भएकी छन्। निज मिरन कार्कीलाई चाहिँ प्रहरीले समातेको त छ, तर कारवाही कस्तो हुने हो भन्ने सन्दर्भमा असाध्यै संशय रहिरहेको देखिन आएको छ। तसर्थ म सम्माननीय अध्यक्ष महोदय मार्फत गृहमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। सन्ध्या मात्रै होइन, अघि भने जस्तै मिना परियार, नवराज विक, सेते दमाई, अजित मिजार लगायतका कैयौँ दलित नागरिकहरूले जातकै आधारमा भोगेको विभेद र त्योसँग जोडिएर उहाँहरूको ज्यानै चाहिँ तलमाथि भएको अवस्था छ। तसर्थ यो खालको अवस्था किन आएको छ भने दलित समुदायलाई जसरी जातको आधारमा उच्च निचको भावनाले हेरिएको छ, यो एउटा सामाजिक अपराध हो। जातीय छुवाछुत कसुर ऐनले चाहिँ यो एउटा सामाजिक अपराध हो भनेर भनेको छ, तर यसलाई अझै पनि अभ्यासमा आइरहेको छ। दलित समुदायका व्यक्तिहरूले यसको आवाज उठाइरहेका छन्, तर गैर दलित समुदाय र राज्य पक्षले यथोचित व्यवहार गर्न नसक्दा दिनहुँ यस्ता खालका घटनाहरू दोहोरिरहेको छ। दिनहुँ सभामा यस्ता खालका कुराहरू उठाइराख्नु परेको यस्तो तितो अवस्था भएको हुनाले म सम्पूर्ण चाहिँ सम्माननीय अध्यक्ष महोदय मार्फत सम्पूर्ण नेपाल सरकार र सम्पूर्ण माननीयज्यूहरूको विशेष यसमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र म नेपाल सरकारलाई मेरो तर्फबाट सल्लाह दिन चाहन्छु कि समग्र राज्य र नेपाली समाजलाई यो जातको आधारमा गरिने विभेद यो राज्यको कलङ्क हो, यो गर्नु हुँदैन भनेर घोषणा गरियोस्। राज्यले विशेष चाहिँ सरकारले विशेष पहल गरोस् भन्ने अनुरोध गर्न चाहन्छु। राज्यलाई अझै बढी, सरकारलाई अझै बढी समावेशी बनाएर देशलाई एउटा नमुना बनाउने कुरामा सरकारले सोचोस् भन्न चाहन्छु। दलित समुदायको सशक्तिकरणमा नेपाल सरकारले विशेष कार्यक्रम गरोस् भन्न चाहन्छु र यो देशका बन्ने सबै नीति र कार्यक्रमहरूलाई दलित समावेशी बनाइयोस् र दलितहरूले यसलाई अपनत्व लिन सक्ने ठाउँमा लिएर आइयोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, दोस्रो विषय म माननीय कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री यहीँ हुनुहुन्छ। यो सदनमा केही दिन अगाडि असाध्यै अहम प्रश्न उठेको थियो। यो सरकार बनेको आज लगभग एक महिना केही दिन भइसक्यो। यो सरकार डिज्युरे हो कि यो सरकार डिफ्याक्टो हो भनेर अहम प्रश्न उठेको छ। म सम्माननीय माननीय ज्यूलाई यसमा विशेष ध्यान आकर्षण गराउन चाहन्छु। सदनमा उठेका यस्ता अहम प्रश्नहरूको जवाफ सरकारले बेलैमा दिन सक्नुपर्दछ। सत्तापक्षीय दलको एकजना सांसदको हिसाबले म भन्न चाहन्छु, यो सरकार पहिला डिफ्याक्टो हो। राजनीतिक दलहरूले बसेर सहमति गरे, त्यो अवस्थालाई विश्लेषण गरे र देशलाई अग्रगमनमा लैजानको लागि दुईटा दल मिल्नुपर्छ भनेर सहमति गरे। तसर्थ यो सरकार डिफ्याक्टो हो र यो सरकार डिज्युरे पनि हो, किनभने यो सरकार संविधानको धारा 76 को 2 अनुसार बनेको छ, संविधान अनुसार बनेको छ। तसर्थ यो सरकार डिज्युरे पनि हो। तसर्थ म माननीय मन्त्रीज्यू लगायत सरकारलाई सदनमा उठेका महत्त्वपूर्ण विषयहरूको बारेमा बेलैमा जानकारी लिने र बेलैमा त्यसको जवाफ दिने सन्दर्भमा पनि सचेत रहनको लागि म सम्माननीय अध्यक्षज्यू मार्फत चाहिँ अनुरोध गर्न चाहन्छु। यति कुरा राखेर मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, मान्य सदस्य गोपाल भट्टराईलाई सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिबाट विधान व्यवस्थापन समितिमा स्थानान्तरण गरेको छु। मान्य सदस्यहरू, विषयगत समितिका लागि मान्य सदस्यको समिति स्थानान्तरणलाई सभाको सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, विषयगत समितिका लागि मान्य सदस्यको समिति स्थानान्तरणलाई सभाको सहमति भएको बेहोरा जानकारी गराउँछु।
मान्य सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका मान्य सभापति जयन्ती देवी राईलाई विधान व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2080-81 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा नियमावली 2075 बमोजिम विधान व्यवस्थापन समितिको कार्यक्षेत्र अन्तर्गत सभाबाट प्राप्त विधेयकमाथि छलफल तथा विधेयक व्यवस्थापन ऐन कार्यान्वयन मापन तथा अध्ययन अनुसन्धान र सङ्घीय इकाइहरूबीच विधायकी अन्तर्सम्बन्ध सम्बन्धी विषय रहेको छन्। समितिले नेपालको संविधान, प्रचलित कानुन, राष्ट्रिय सभा नियमावली 2075 र संसदीय परम्पराभित्र रही आफ्नो कर्तव्य र जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। समितिमा दफावार छलफल गरी सभामा प्रतिवेदन पेश गर्नका लागि राष्ट्रिय सभाबाट पठाइएका विधेयकमाथिको छलफलको क्रममा विभिन्न चरणमा सम्बद्ध विभागीय मन्त्री, संशोधनकर्ता, माननीय सदस्यहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र सम्बन्धित मन्त्रालयका सचिव लगायत सम्बद्ध पदाधिकारीहरू, विषय विज्ञ, नागरिक समाज, सरोकारवाला लगायतलाई बैठकमा आमन्त्रण गरी छलफल गर्दै सबैको सहमति विधेयकलाई समृद्ध बनाउने कार्य गर्दै आएको छ। त्यसैले ऐन कार्यान्वयनको मापन तथा अध्ययन अनुसन्धानको कार्यलाई व्यवस्थित गर्न समितिले सुरुवाती चरणमा नै ऐन कार्यान्वयन मापन तथा अध्ययन र अनुसन्धानका लागि एक कार्यविधि बनाई सोही अनुरूप कार्य गर्दै आएको छ। सम्माननीय अध्यक्ष महोदय, यस प्रतिवेदनमा 2080 साउन 1 गतेदेखि 2081 असार मसान्तसम्म समितिबाट भए गरेका काम कारवाही, विधेयकहरूको अवस्था, सदस्यहरूको उपस्थिति, निर्णय र प्रतिवेदनहरू समावेश गरिएको छ। यस अवधिमा औपचारिक रूपमा जम्मा 64वटा बैठक सम्पन्न भएको छ। ती बैठकमध्ये 43वटा बैठक विधेयक व्यवस्थापनको कार्यमा, 14वटा ऐन कार्यान्वयन मापन सम्बन्धी कार्यमा, एउटै बैठक अध्ययन अनुसन्धानको कार्यमा र 6वटा बैठकमा अन्य विषयमा छलफल भएका थिए। समितिमा प्राप्त विधेयकमा दफावार छलफल गर्नुपूर्व विषय विज्ञ, कानुनविद, सरोकारवालाहरूसँग अवधारणात्मक तथा सैद्धान्तिक छलफल गर्ने अभ्यास रहेको छ। यस आर्थिक वर्षमा समितिमा 8वटा विधेयक प्राप्त भएको छ। 6वटा विधेयक उप छलफल गरी विधेयक सम्बन्धी समितिका प्रतिवेदनहरू सभामा पेश गरिएका छन्। समिति गठन भए यता हालसम्म समितिले राष्ट्रिय सभामा उत्पत्ति भएका 45वटा विधेयक र प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएका विधेयकमध्ये समितिमा प्राप्त 28वटा गरी कुल 73वटा विधेयकको व्यवस्थापन गरिएको छ। यस्तै समितिले स्थानीय तहको कानुन निर्माण प्रक्रियाका सम्बन्धमा बागमती, कोशी र गण्डकी प्रदेशका गरी कुल 6वटा स्थानीय तहमा पुगी कानुन निर्माण प्रक्रियाका सम्बन्धमा अध्ययन प्रतिवेदन तयार गरी सभामा प्रस्तुत गरेको थियो। यसका साथै खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को दफा 19 मा रहेको कानुनी व्यवस्थाको कार्यान्वयन मापन अध्ययन सम्पन्न गरी सभा समक्ष प्रतिवेदन पेश गरेको थियो। सभामा प्रतिवेदन पेश भए पश्चात कृषि तथा पशुपन्छी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयसँग थप छलफल गरी सुझाव कार्यान्वयनका लागि दुवै मन्त्रालयलाई पत्राचार समेत गरिएको सकेको छ। साथै बालबालिका सम्बन्धी ऐन 2075 का विभिन्न दफाहरूमा रहेका बालबालिकाको सहभागिता सम्बन्धी विषयको कार्यान्वयन मापन गर्ने क्रममा छ। सम्माननीय अध्यक्ष महोदय, समिति गठन भएको छैटौं वर्ष पुरा भएको छ। यस अवधि समितिले राष्ट्रिय सभामा उत्पत्ति भएका र प्रतिनिधि सभाबाट सन्देशसहित राष्ट्रिय सभामा I so सभाबाट यस समितिमा पठाइएका सबै विधेयकहरूमाथि छलफल गरी यस समयमै प्रतिवेदनहरू पेश गरेको छ। विधेयक उपरको छलफलमा समितिबाट केही नयाँ अभ्यासहरूलाई संस्थागत गरिएको पनि छ। ऐन प्रारम्भ हुने समयमा परिवर्तन, ऐन कार्यान्वयन मापन सम्बन्धी प्रावधान थप प्रतियोजित विधानमा उपयुक्त अङ्कुश, तजबिजी अधिकारका न्यूनीकरण र सङ्घीयता र समावेशी सिद्धान्तमा जोड, समय पालन, उपयुक्त तथा मर्यादित शब्दावली चयन आदि स्थापित गरेका विषय हुन्। अन्त्यमा समितिको कार्यमा सहयोग गर्ने समितिका सबै माननीय सदस्यहरू, नेपाल सरकारका मन्त्रीहरू, विभिन्न मन्त्रालय र एवं निकायका सम्बद्ध पदाधिकारी, विज्ञ तथा विद्वान वर्ग, सरोकारवाला, सङ्घ संस्था र सञ्चार जगतका साथै सङ्घीय संसद सचिवालय र समिति सचिवालयलाई धन्यवाद दिँदै भविष्यमा पनि निरन्तर सहयोग प्राप्त हुने अपेक्षा गर्दछु। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 को उपनियम 4 बमोजिम सभा समक्ष समितिको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव यस सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपाल कानुन व्यवसाय परिषद दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2081 साल भदौ 18 गते मङ्गलबार अपराह्न 1:15 बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्ला नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।